गर्छौँ है त। सबैमा सादर नमस्कार। आज हामी यो PFM reform dialogue अन्तर्गत 69औं श्रृङ्खलामा छलफल गर्दैछौँ। अधिकांशतः हामीले खरिद व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुमा छलफल गरिरहेका छौँ। यसै क्रममा हामीले साना विषयवस्तुहरूको छलफल गर्ने क्रममा आज हामी मालसामान खरिदभित्र निर्माण कार्यको खरिदसँग सम्बन्धित विषयवस्तुको बारेमा अलि धेरै जानकार हुनुहुन्छ र त्यसअनुसार चाहिँ अभ्यास पनि अलि सरल छ। तर मालसामान खरिदको सन्दर्भमा हामीसँग अभ्यासमा स्ट्यान्डर्डाइजेसन पनि अलिक कमै छ। अभ्यासहरूको कुन स्तरमा अथवा कसरी गराउनुपर्छ भन्ने त्यस्ता किसिमका टेक्निकल क्राइटेरियाहरूको बारेमा अलिक कमी कमजोरी नै छ। त्यस कारणले हामीले यसलाई मालसामान खरिदसँग सम्बन्धित विषयलाई अहिले केही दिन हामी कन्टिन्युसली छलफल गरिरहेका छौँ। योभन्दा अगाडिका श्रृङ्खलाहरूमा चाहिँ यो खरिदलाई व्यवस्थित गर्ने सन्दर्भमा त्यो खरिदको सुधारात्मक विषयवस्तुहरू पनि बढी कस्ता हुन्छन् भनेर हामीले छलफल गरेका थियौँ। तर आजको विषयमा चाहिँ अघिल्ला विषय सुधारात्मक विषयसँग सम्बन्धित समेत भएर आजको विषय चाहिँ हामीले मालसामान खरिद गर्दाखेरि जुन नमुना बोलपत्र के अरे नमुना नभनौँ बोलपत्र कागजातमा मूल्याङ्कनका आधारहरू अथवा इभ्यालुएसन क्राइटेरिया हामी के कसरी राख्छौँ, राख्नुपर्छ, त्यसको प्रभाव कस्तो हुन्छ भनेर हामीले त्यस्ता प्रभावहरूको कानुनसँग सम्बन्ध र अन्य डकुमेन्टहरूसँग सम्बन्ध कस्तो हुन्छ अनि भोलिको दिनमा हामीलाई निर्णय लिन कसरी सजिलो हुन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। आज हामीले इभ्यालुएसन एन्ड क्वालिफिकेसन क्राइटेरिया मध्ये इभ्यालुएसन क्राइटेरियाको मात्रै कुराकानी गर्छौँ। त्यसैले आज यो छलफलमा यहाँहरू जति सहभागी सर म्यामहरू हुनुहुन्छ सबैलाई आफ्ना व्यवहारिक विषयवस्तुहरू उठान गर्दै आफ्ना विषयवस्तुहरू मैले आजको छलफलको विषय छ यो मालसामान खरिदसँग सम्बन्धित बोलपत्र कागजातहरूको मूल्याङ्कनको आधार र बोलपत्र कागजातमा मूल्याङ्कनको आधारका विषय र यसको प्रयोजन योसँग सम्बन्धित विषय चाहिँ आज हामीले छलफल गर्छौँ। यो छलफल गर्ने विषयमा आजको हाम्रो छलफलको केन्द्रमा रहन्छ इभ्यालुएसन क्राइटेरियामा समावेश हुने विषय के के हुन् र कस्ता हुन्छन्, त्यसका साना साना कुराहरूलाई हामीले व्यवहारिक तवरबाट छलफल यहाँनिर अन्तर्क्रिया गर्छौँ अनि यस्ता आधारहरू राख्दा ध्यान दिनुपर्ने विषयको कुरा गर्छौँ र यस्तो आधारहरू जस्तो यस्तो मूल्याङ्कनका आधारहरूमा राख्नुपर्ने कुराहरू चाहिँ बिड डाटा सिटसँग कसरी सम्बन्ध रहन्छ, कहाँ सम्बन्ध रहन्छ र यसको प्रभाव कस्तो पर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। म त्यसलाई पनि यहाँ ल्याएर लिङ्क गर्छु। अब हामीले ध्यान दिनुपर्ने र हामीले विचार गर्नुपर्ने कुरा के छ भने प्रक्रियामा स्वच्छता र वस्तु वा सेवाको गुणस्तरीयताका लागि यस्ता इभ्यालुएसन क्राइटेरियाहरू राखिने हुन्। त्यसैले त्यस्तो क्राइटेरियाले प्रभावकारी खरिदका लागि चाहिँ कसरी योगदान पुर्याउँछ र त्यो प्रभावकारी खरिद चाहिँ प्रभावकारी भएन भने त्यो कुनै पनि क्राइटेरिया राखेको खास अर्थ पनि हुँदैन। त्यसैले त्यो खरिदको प्रभावकारिताका लागि तिनवटा अब पछि व्याख्या नगरिने हुँदाखेरि मैले खरिदको प्रभावकारितासँग सम्बन्धित तीन विषय यहाँ उल्लेख गर्न चाहन्छु। खरिदको प्रभावकारितासँग सम्बन्धित तीन विषय के के हो भने सबैभन्दा पहिले चाहिँ समयमा वस्तु वा सेवा, दोस्रो सार्वजनिक खरिदको लक्ष्य भनेको सार्वजनिक उपयोगिता हो, सार्वजनिकता हो। त्यसकारण यसले वस्तु वा सेवाबाट लाभदायकलाई परेको प्रभाव त्यसको सकारात्मक छै छैन। अनि तेस्रो विषय हुन्छ मूल्य। मैले किन यसलाई मूल्यलाई तेस्रो विषय राखेको भने सार्वजनिक खरिद गर्ने निकायहरूले हामीले सस्तो खरिद गर्छौँ अथवा धेरै हामी नाफा कमाउँछौँ, जोगाउँछौँ भन्ने यो दृष्टिकोण चाहिँ खासै लागू हुँदैन, कार्यान्वयन भई गरिएको हुँदैन। त्यसैले सार्वजनिक खरिदको लागत चाहिँ उच्च वा लो दुईटै हिसाबले मूल्याङ्कन गरिँदैन, यसलाई उचित भनेर मूल्याङ्कन गरिन्छ। त्यसकारण त्यस्तोको लागि कसरी योगदान दिन्छ भन्ने विषयलाई चाहिँ हामीले हरेक इभ्यालुएसन क्राइटेरिया सेट गर्दाखेरि र त्यस्तो विषयको प्रभाव कानुनसँग जोड्दाखेरि, अभ्याससँग जोड्दाखेरि यो कुरामा ध्यान दिनुपर्छ। हाम्रो छलफलको केन्द्र यो हो। अर्को चाहिँ अब हामीसँग अहिले भएको कुरा त हामी छलफल गर्छौँ र कस्तो चाहिँ कानुनी सुधार आवश्यक पर्छ भन्ने विषयमा, कानुनी सुधार चाहिँ कहाँनिर चाहिँ ग्याप छ भन्ने विषय पनि हामीले हजुरहरूसँग सम्बन्धित भएर, हजुरहरूको विचारसँग सम्बन्धित भएर कुराकानी गर्छौँ। यति आजको हाम्रो प्रावधान छ। अब मैले यो ऐनमा के छ, कानुनमा के छ भन्ने कुरालाई त्यति धेरै प्रयोग गर्दिनँ। अब यसको चाहिँ प्रावधानको आधार र यसको अभिप्रायसँग सम्बन्धित भएर एकैचोटि म त्यति विषय हजुरहरूको अगाडि जोड्छु। अब इभ्यालुएसन क्राइटेरियामा मूलत तिनवटा अब गुड्सको सन्दर्भमा इभ्यालुएसन क्राइटेरियालाई तीन क्याटेगोरीमा राखिएको छ। एउटा टेक्निकल क्राइटेरिया, एउटा इकोनोमिक क्राइटेरिया र अर्को चाहिँ मल्टिपल कन्ट्र्याक्ट्स भनेर बिड डकुमेन्ट्स हजुरहरूले हामीले हेऱ्यौँ भने पनि यो यसरी चाहिँ तिनवटा ग्रुपमा राखिएको छ। अब तिनवटा ग्रुपमध्ये दोस्रो ग्रुपमा राखिएको इकोनोमिक क्राइटेरियाका दुईटा पाटाहरू हुन्छन्, त्यो एउटा कमर्सियल र अर्को फाइनेन्सियल। कमर्सियल र फाइनेन्सियल। अब यसको बारेमा हामी त्यहाँ छलफल गर्दा गर्दै नै हामीले कुराकानी गर्छौँ र अब हामीले बोलपत्र मूल्याङ्कनको अंशमा सार्वजनिक खरिद नियमावलीमा लेखेको विषय हेऱ्यौँ भनेदेखि प्राविधिक मूल्याङ्कन, व्यावसायिक मूल्याङ्कन र आर्थिक व्यावसायिक प्राविधिक मूल्याङ्कन अनि व्यावसायिक पक्षको मूल्याङ्कन र आर्थिक मूल्याङ्कन भनेर तिनवटा विषय राखिएको देखिन्छ। अब मल्टिपल कन्ट्र्याक्टको विषयमा चाहिँ हामीले त्यसभित्रको जस्तो अब खरिद ऐनको प्रावधानदेखि नै हामी खरिद गर्दा कसरी खरिद गर्छौँ, सिङ्गल ग्रुपिङमा गर्छौँ अथवा मल्टिपल ग्रुपिङमा गर्छौँ भनेर भन्ने कुराको निर्णय लिनुपर्छ, त्यसअनुसार खरिद योजना बनाउनुपर्छ भन्ने विषय राखिएको हुन्छ। हो, यति यो क्राइटेरिया चाहिँ इभ्यालुएसन क्राइटेरियाको यो तिनवटा ग्रुपिङमा विषयवस्तुहरू आउनुको ऱ्यासनल अथवा यसको ब्याकग्राउन्डमा सार्वजनिक खरिद ऐन नियम हो नेपालको सन्दर्भमा। त्यस्तै गरी अन्य मुलुकहरूको अथवा डोनर प्र्याक्टिसको हिसाबले पनि दाताहरूका प्रोक्योरमेन्ट गाइडलाइन्सहरूबाट हामीले काम गऱ्यौँ भने पनि ती सबैले गरेर देखिने ती सबैमा इभ्यालुएसन क्राइटेरिया चाहिँ यसरी सेट गरिन्छ। त्यसैले आज हामी यसैसँग सम्बन्धित भएर छलफल गर्छौँ। अब यहाँनिर चाहिँ पहिला म अघिल्लो पटक कुराकानी गरिएको बिड डाटा सिटमा थोरै बिड डाटा सिटमा जाने अनुमति चाहेँ। अब बिड डाटा सिटमा हामीले यो बिड डाटा सिटको धेरै कुराहरू गरेका थियौँ। बिड डाटा सिटमा एउटा ठाउँमा पुगेर मैले चौपट्ट धेरै व्याख्या पनि गरेको थिइनँ अर्कोचोटि गर्ने भनेर। यो chapter E evaluation and comparison of bids भनेर इभ्यालुएसन गर्दाखेरि कसरी इभ्यालुएसन गरिन्छ भन्ने विषय चाहिँ बिड डाटा सिटको माथिल्लो अंशमा माथिल्लो खण्डमा लेखिएको हुन्छ। त्यो माथिल्लो खण्डमा लेखिएका विषयहरूमा यो जस्तो इन्फर्मेसन त्यो बोलपत्रदाता अथवा प्रस्तावदाताहरूलाई व्यवसायीलाई निर्देशन दिने क्रममा पनि विभिन्न किसिमका निर्देशनहरू दिएका हुन्छन्। त्यो निर्देशनमा यो खरिदसँग सम्बन्धित विषय कस्तो हुन्छ भनेर लेखिएको हुन्छ। त्यो लेखिएको विषयमा चाहिँ यस्तो इभ्यालुएसन क्राइटेरियाहरूमा हामीले के के कुराहरू रिफर गर्नुपर्छ भनेर भनिएको छ भने सेड्युल 3 को हाम्रो क्राइटेरियाहरूलाई चाहिँ यदि आवश्यक छ भने यो if necessary भन्ने शब्दलाई मैले यहाँ भने यो तलतिरका कुराहरू चाहिँ यो सबै लेख्नुपर्छ वा पर्दैन भन्ने हुँदैन। यदि आवश्यक छ भने लेख्ने, छैन भने कुनै पनि नलेख्दा हुन्छ। अथवा यहाँनिर चाहिँ प्रश्न एउटा के आउँछ भने जस्तो अब यो ABCD यो चाहिँ एमा के लेख्ने बीमा के लेख्ने भन्ने हुन्छ। यो यहाँ त बी त हटाएछ, यहाँ त यो पहिला त्यो बी डकुमेन्टमा भएको सी अथवा बी त हटाएछ भनेर भन्ने हुन्छ। अनि यहाँ त एबिसिडीमा यहाँ जस्तै गर्दै जाँदाखेरि ABCDEF भनेर लेखाएको छ, योभन्दा बाहेक बाहेकको सबै कुरा लेखिएछ भनेर यस्तो यस्तो प्रश्नहरू पनि धेरैले हामीले सुन्ने गर्छौँ र बुझ्ने गर्छौँ। अब यहाँ भनिएको नै के छ भने हामीले यस्तो क्राइटेरियाहरू चाहिँ if necessary भएको हो भने इन्सर्ट गर्नु। इन्सर्ट गर्दा यदि यस्तो कुरा इन्सर्ट गर्ने भए त्यो इन्सर्ट यसरी गर्नु, यस्तो विषय इन्सर्ट गर्ने भए त्यो यसरी गर्नु भनेर यहाँ लेखिएको। जस्तो उदाहरणको लागि deviation in payment schedule, deviation in payment schedule चाहिँ हामीले पेमेन्ट सेड्युलमा पनि हामीले डेभिएसन हुन सक्छ अथवा त्यसलाई एक्सेप्ट गरिन्छ भनेर भन्ने अथवा त्यस्तो कुराको बारेमा उल्लेख गर्नुपर्छ भने यो बी राख्ने। यस्ता कुराहरू मैले उदाहरणको रूपमा मात्रै यहाँ बी भनेको हो, बी राख्ने, नभएदेखि बी नराख्दा राख्न नपर्ने पनि हुन्छ, नराख्दाखेरि पनि त्यत्रो धेरै फरक पर्दैन। तर अब हामीले सामान्यतया यहाँ के गर्छौँ भने डेभिएसन इन पेमेन्ट सेड्युल भन्ने यी यहाँ ABCD हटाउनुभन्दा नो भनिदियो भनेदेखि हटाए सरह भयो अथवा फरक कुरा भएन भनेर पनि हामीले त्यसरी उल्लेख गर्ने गर्छौँ। त्यसैले अहिले अब यहाँ चाहिँ मैले यो सन्दर्भको कुरा पनि गरेँ। अब व्यवहारिक हिसाबले भन्दाखेरि यहाँ भएका ABCDEFGA जति छन् त्यो कुनै नहटाउने, यहाँ भएको कुनै पनि नहटाउने। अनि आवश्यक पऱ्यो भने नयाँ कुरा एफ पछि GHIJ भनेर थप्दै जाने, त्यसरी हामीले थप्न सक्छौँ, गर्न सक्छौँ। अब यहाँ चाहिँ के गर्ने भने यदि यो आवश्यक छैन भने यस र नो मध्ये नो लेख्ने, नो लेखिसकेपछि अरू कुरा त्यत्रो धेरै फरक पर्दैन भन्ने हुन्छ। अनि यदि यस लेखियो भनेदेखि चाहिँ त्यस्तो यस लेखियो भने यहाँनिर इन्डिकेटर यहाँ के लेख्नु भनेर भनेको छ, त्योसँग सान्दर्भिक कुरा गर्छु। अलि अब यहाँ मैले अलिकति सजिलो कुनै एउटा विषय छ, अब सबै मेथोलोजीसँगै रहेछ, मेथोलोजीसँग सम्बन्धित मध्येमा अब अलिकति स्पेयर पार्ट्सको कुरा गरौँ। यो डीमा डीमा चाहिँ यदि हामीले मालसामान खरिद गर्दाखेरि स्पेयर पार्ट्सहरूको बारेमा अनि आफ्टर सेल सर्भिसको बारेमा अनि त्यस्तै गरी चाहिँ यससँग सम्बन्धित अन्य केही विषयहरू भन्नुपर्छ अथवा पर्दैन भनेर भनियो। र यदि भन्नुपर्छ भने त्यो चाहिँ त्यसको बारेमा आफूलाई चाहिएको कुरा लेख्ने भनेर भनेको। आफूलाई चाहिएको कुरा भनेको चाहिँ यसको तरिका कस्तो हुन्छ अनि कस्तो कुराहरू मान्य हुन्छ भनेर यहाँनिर लेख्ने भनेको। त्यसकारण यो चाहिँ बिड डाटा सिटको प्रावधान हो। बिड डाटा सिटको यो प्रावधान, यति मैले बिड डाटा सिटको यो प्रावधानलाई अहिले यहाँ लिमिट गरेँ, यतिमा मात्रै लिमिट गरेँ। अहिले आवश्यक परेपछि थप कुरा गरौँला। अब यसपछि हामीले चाहिँ यो बिड डाटा सिटको कुरा गरिसकेपछि अब हामी इभ्यालुएसन क्राइटेरियामा जाउँ। अब त्यसपछि यही बिड डाटा सिटमा इभ्यालुएसन क्राइटेरिया भनेर एउटा हामीले बिड डाटा सिटभन्दा पछाडि इभ्यालुएसन एन्ड क्वालिफिकेसन क्राइटेरिया छ, त्योभित्र इभ्यालुएसन क्राइटेरिया छ। इभ्यालुएसन क्राइटेरियाभित्र मैले अघि तिनवटा भने, टेक्निकल क्राइटेरिया अनि त्यसपछि कमर्सियल अथवा हामीले चाहिँ इकोनोमिक क्राइटेरिया र अर्को तेस्रो भयो मल्टिपल कन्ट्र्याक्ट्स। यसरी तिनवटा क्राइटेरियाहरू हामीले यहाँ उल्लेख गरेको देख्छौँ र त्यो राख्नुपर्छ। अब क्राइटेरिया सेट गर्दा हामीले पूर्व तयारी गर्नुपर्छ। पूर्व तयारी गरेर यहाँनिर धेरै विषयहरू चाहिँ कसरी पूर्व तयारी गर्ने भन्ने विषयसँग सम्बन्धित छ। अब यसमध्ये केही महत्त्वपूर्ण कुराहरू म यहाँ राख्छु। अब यहाँ चाहिँ के भने यो हरेक खरिद चाहिँ युनिक खरिद हुन सक्छ। हरेक एउटा खरिद र अर्को खरिदमा उही किसिमको वस्तु वा सेवा खरिद गर्दाखेरि पनि एउटा खरिद र अर्को खरिदमा गर्नु केही फरक हुन्छ। जस्तो लोकेसनको कारणले फरक हुन्छ, टाइमको कारणले फरक हुन्छ, अनि त्यस्तै गरी चाहिँ अब युज अफ सर्भिसेसको हिसाबले, प्रयोगको हिसाबले फरक हुन्छ। यस्तो अवस्थामा हामीले यहाँ भनिएको यो पहेँलो लगाएको यसलाई हेरौँ, retain only the relevant parameters and evaluation methods। अब त्यसमा चाहिँ रिलेभेन्ट मात्रै लेख्ने है, त्यस कारण क्राइटेरिया चाहिँ रिलेभेन्ट छ भनेदेखि मात्रै राख्ने है, रिलेभेन्ट नभएको क्राइटेरिया राख्ने होइन भनेर यो सबभन्दा पहिले सुरुमै गाइड गरिएको छ। गाइड गरेको विषय यो हो। अब यसको प्यारामिटर्सहरूमध्ये सबभन्दा पहिला टेक्निकल क्राइटेरिया राख्दा, प्राविधिक आधारहरू, मूल्याङ्कनका प्राविधिक आधारहरू राख्दा हामीले के विचार गर्नुपर्छ भने यो मिनिमम एक्सेप्टेड टेक्निकल लेभल चाहिँ के हो, त्यो सर्भिसको लागि मिनिमम न्यूनतम चाहिँ कुन लेभलमा चाहिँ हामीले स्वीकार गर्नुपर्छ भनेर मिनिमम टेक्निकल लेभल चाहिँ पहिला डिफाइन गर्नुपर्छ। हो, यो मिनिमम टेक्निकल लेभल डिफाइन गर्नका लागि यसका तिनवटा तरिका छन्। अहिले म त्यो तिनवटा तरिकामध्ये मूलत दुईटा तरिकाको बारेमा यहाँनिर कुराकानी गर्छु। त्यो दुईटा तरिका के के भने पहिलो चाहिँ यो यसको लागि स्ट्यान्डर्डाइज गरिएको नर्म्स एन्ड स्ट्यान्डर्ड। यदि त्यो टेक्निकल नर्म्सहरू स्वीकृत भएको छ भने अथवा टेक्निकल स्ट्यान्डर्ड्सहरू स्वीकृत भएको छ भने हामीले यो टेक्निकल नर्म्स एन्ड स्ट्यान्डर्डलाई पहिला मिनिमम टेक्निकल लेभल भनेर लिनुपर्छ। जस्तो उदाहरणको लागि औषधि खरिदको हामीले काम गर्दैछौँ भने औषधि खरिदको लागि टेक्निकल लेभल्स भनेको अब डिडिए भनेको अब औषधि व्यवस्था विभागले तोकेको स्ट्यान्डर्ड। त्यसकारण हामीले यो स्ट्यान्डर्डको यो स्ट्यान्डर्ड नम्बरको यस अनुसार गरियो भनेर हामीले भन्नुपर्छ। त्यसरी हामीले ध्यान दिनुपर्छ। यस्तै गरी हामी अब जस्तो कुनै IT equipments, अहिले अब हामीले IT इक्विपमेन्ट्सहरू एकदमै धेरै खरिद गर्छौँ। अब IT इक्विपमेन्ट्सहरू खरिद गर्दाखेरि चाहिँ जस्तो कम्प्युटर कार्यालयहरूमा कस्तो कम्प्युटर चाहिँ खरिद गर्ने त भनेर भन्दा अब त्यो कम्प्युटर खरिद गर्दाखेरि त्यसको मिनिमम लेभल चाहिँ अब जस्तो सूचना प्रविधि विभाग अथवा अरूले कसैले त्यस्तो किसिमको म्यानुअलमा राखिएको छ भने त्यही कुरा चाहिँ मिनिमम टेक्निकल लेभलको रूपमा एक्सेप्ट गरेर राख्नुपर्छ। मैले अब उदाहरणको रूपमा अब अहिले चाहिँ कुनै पनि सफ्टवेयरहरू, कुनै पनि त्यो प्रडक्ट लन्च गर्दाखेरि, प्रडक्ट भनेको सिस्टमहरू लन्च गर्दाखेरि त्यसको चाहिँ सपोर्ट सिस्टम यस्तो हुनुपर्छ भनेर पहिले नै प्रिडिफाइन हुन्छ, प्रिडिफाइन गरिएको हुन्छ। अब यसमा उदाहरणको लागि अहिले चाहिँ भाइटल रजिस्ट्रेसन सफ्टको कार्यहरू गर्नका लागि, अनि त्यस्तै गरी अब अहिले हामीले यो के अरे राष्ट्रिय परिचय पत्रको चाहिँ अनलाइन सिस्टमबाट नेसनल आइडी लिन्छौँ, हो त्यो नेसनल राष्ट्रिय परिचय पत्र लिन्छौँ, हो त्यो परिचय पत्र को सञ्चालन चाहिँ अब एकदम तल्लोभन्दा तल्लो तहबाट हुन्छ, वडा तहबाट हुन्छ, वडा तहसम्म पुग्छ। हो यस्तो अवस्थामा त्यो वडा तहसम्म सर्भिस दिनका लागि त्यहाँ कम्प्युटर आवश्यक पर्छ भनेपछि त्यो चाहिँ यो सिस्टमहरू सञ्चालन गर्नका लागि कम्प्युटर खरिद गर्ने भन्ने प्रोग्राम चाहिँ अब हामीले त भएकै छ नि। हो त्यस्तोमा त्यहाँ युज हुने कम्प्युटर यस्तो हुनुपर्छ, मिनिमम लेभल यो हुनुपर्छ यति, अनि त्यसपछि अब त्यसको चाहिँ ऱ्याम यति हुनुपर्छ, अनि त्यस्तै गरी इन्टरनल डिभाइसेसहरू यस्तो हुनुपर्छ, मोडेल चाहिँ मिनिमम योभन्दा माथि हुनुपर्छ, कम्तीमा यो हुनुपर्छ भनेर यसरी तोकिएको हो। यस्तोलाई चाहिँ डिपार्टमेन्टल स्ट्यान्डर्डाइजेसन अथवा डिपार्टमेन्टल नर्म्स भनिन्छ। हो, यसरी पहिलो तरिका यो हो, यसबाट राख्ने। यसमा अरू धेरै दायाँ बायाँ केही पर्चेसिङ एजेन्सीले धेरै दायाँ बायाँ अरू एनालाइसिस गरिराख्नु पर्दैन। अब रह्यो यसरी स्ट्यान्डर्डाइज नगरिएको अवस्थामा पर्चेसिङ इन्टिटीले अब मिनिमम टेक्निकल लेभल डिफाइन गर्नुपर्छ। मिनिमम टेक्निकल लेभल, अब यस्तो मिनिमम टेक्निकल लेभल डिफाइन गर्दाखेरि चाहिँ अब सबभन्दा पहिला सर्भिस रिक्वायरमेन्ट, हामीले कस्तो सर्भिसका लागि चाहिँ यो वस्तु वा सेवा हामीले खरिद गर्न खोज्दैछौँ भनेर त्यो आफूलाई चाहिएको सेवाको आवश्यकतालाई पहिला डिफाइन गरेर निर्णय लिनुपर्छ। त्यो डिफाइन गरेर निर्णय लिँदा त्यसलाई सपोर्ट मेकानिजम कस्तो हुन्छ अथवा सपोर्ट मेकानिजम भनेको सपोर्ट गुड्स एन्ड सर्भिसेस कस्तो आवश्यक पर्छ भनेर त्यसपछि क्रमशः निर्णय लिनुपर्छ, जस्टिफाई गर्नुपर्छ र त्यसको आधारमा मेरो लागि यो सन्दर्भमा मिनिमम यति चाहिँ यो आवश्यक पर्छ भनेर कहिलेकाहीँ अब मिनिममको कहिलेकाहीँ म्याक्सिममलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यो अब केस हेरेर हुन्छ। अहिले म मिनिममको सन्दर्भमा मात्रै कुराकानी गर्छु। हो, यसरी यस आफूले कार्यालयले पहिला निर्णय गर्नुपर्छ, रिक्वायरमेन्टको निर्णय गर्नुपर्छ। त्यो रिक्वायरमेन्ट त्यस्तो निर्णय गर्दाखेरि हामीले अल्टरनेट एनालाइसिसहरू गर्न सक्छौँ, केही तरिकाहरू हुन्छ त्यसमा अल्टरनेट एनालाइसिसहरू गर्न सक्छौँ, अनि कन्सल्टेसन गर्न सक्छौँ, अनि कमिटी मोडेलबाट त्यसलाई डिस्कसन गर्न सक्छौँ र अनि ओपिनियन्सहरू, फर्मल ओपिनियन मेकानिजम प्रयोग गर्न सक्छौँ। त्यसरी हामीले एउटा डिसिजनमा पुग्न सक्छौँ। यो हो त्यो मिनिमम टेक्निकल लेभल। यसरी टेक्निकल क्राइटेरियाको यो टेक्निकल लेभल डिफाइन गर्नुपर्छ। यसरी डिफाइन गरिएको विषय चाहिँ यो आफूलाई चाहिएको वस्तु वा सेवाको रिक्वायरमेन्टमा हुन्छ। अब यहाँ विचार गर्नुपर्ने कुरा यो डिफाइन गरिसकेपछि चाहिँ यसको इभ्यालुएसन चाहिँ पास फेलमा मात्रै गर्नुपर्छ। पास फेल, पास अथवा fail, yes or no, accept or reject, यसरी हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसकारण यो टेक्निकल इभ्यालुएसनको यहाँनिरको फन्डामेन्टल विषय नै पास फेल। हामीले सामान्य हिसाबले बुझ्दाखेरि यहाँ जे लेखियो लेखिसकेपछि त्यो पास फेलमा जान्छ। त्यसैले यहाँ टेक्निकल इभ्यालुएसनमा हामीले लेखिसकेपछि त्यो चाहिँ कम्पलसरी प्रोभिजन हुन्छ। त्यसकारण यो क्राइटेरिया इभ्यालुएसन क्राइटेरियामा आफूले म यसरी इभ्यालुएसन गर्छु भनेर लेखिसकेपछि त्यो चाहिँ अनिवार्य रूपमा त्यसलाई पालन गर्नुपर्छ। त्योभन्दा पछाडि यसलाई चेन्ज गर्न पाइँदैन, सकिँदैन। त्यसैले आफूले त्यो क्राइटेरिया राख्ने कि नराख्ने भन्ने विषय चाहिँ अहिले भर्खरै मैले यो मिनिमम टेक्निकल लेभल डिफाइन गर्ने विषयमा यहाँनिर अलिकति सविस्तार उल्लेख गरेँ। हो, यसरी पास फेल हुन्छ। अब यो पास फेल हुँदाखेरि कहिलेकाहीँ minimum accepted level acceptable criteria जसरी यसमा चाहिँ हुँदैन, यसमा चाहिँ सबैमा चाहिँ यो पास फेल हुन्छ, त्यसलाई चाहिँ मिनिमम एक्सेप्टेबल लेभल माथिको यो कुरासँग सम्बन्धित हुन्छ। अब यसमा कहिलेकाहीँ हामीले माइनर अब कम्प्लायन्सहरूलाई पनि एक्सेप्ट गर्ने अथवा नगर्ने भनेर त्यस्तो कुराहरू छ भने हामीले एक्सेप्ट गर्छौँ भने त्यो एक्सेप्ट गर्ने विषय चाहिँ कस्तो हुन्छ भनेर हामीले त्यो पनि उल्लेख गर्नुपर्छ। त्यो उल्लेख गर्दाखेरि यो माइनर विषयवस्तुहरू उल्लेख गर्दाखेरि अब हामीले चाहिँ प्राइसको हिसाबले माइनर डेभिएसन हुन्छ कि हुँदैन, क्वालिटीको हिसाबले माइनर डेभिएसन हुन्छ कि हुँदैन भनेर त्यसलाई हामीले चाहिँ यसलाई यस्तोसम्म एक्सेप्टेड हुन्छ है भनेर भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्छ। उल्लेख गर्दाखेरि यतिखेर यहाँ यो निर्देशनमा विभिन्न कुराहरू भनिएका छन्, तर यहाँ मैले बढी ध्यान दिनुपर्ने केही विषयवस्तुहरूको यहाँ केही व्याख्या गर्छु। यसमा के भने माइनर डेभिएसनको विषयमा उल्लेख गर्दाखेरि हामीले यो टेक्निकल इभ्यालुएसन एकदम सजिलो हुन्छ, एकदम सजिलोसँग गर्नुपर्छ। कसरी गर्नुपर्छ भने यसको चाहिँ yes, no or partially yes भनेको यस अथवा नो भनेको मतलब के एक्सेप्ट गर्न सकिन्छ, नगर्न सकिन्छ। अर्को एउटा भाषा हुन्छ कम्प्लाई, पार्सियली कम्प्लाई र not comply, यसरी उल्लेख गरिन्छ। हो, त्यो पार्सियली कम्प्लाई हुने अवस्थालाई कम्प्लाई भनेर मान्न सकिन्छ अथवा सकिँदैन भन्ने कुरा चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब यो लेख्दाखेरि हामीले यही विषयमा ध्यान दिनुपर्छ। अब यहीँनिर सबभन्दा धेरै यो इभ्यालुएसन क्राइटेरिया सेट गर्दाखेरि र अनि त्यसपछि हामी अर्कोचोटि छलफल गर्छौँ क्वालिफिकेसनको। इभ्यालुएसन क्राइटेरिया र क्वालिफिकेसन नै खरिदमा मिलोमतो हुने चान्स असाध्यै उच्च हुने ठाउँ हो। त्यस्तै गरी यही ठाउँ नै चाहिँ खरिद सही हुन्छ अथवा हुँदैन अनि भनेर भन्ने ठाउँ चाहिँ खासमा यही नै हो। त्यसैले यो ठाउँमा एक्सेप्ट गर्ने अथवा नगर्नेको ब्याकग्राउन्डमा केही ऱ्यासनल हुन्छन्, ऱ्यासनलाइज इन्फर्मेसन्सहरू हुन्छन्। त्यो ऱ्यासनलाइज इन्फर्मेसनमध्ये पहिलो इन्फर्मेसन के हो भने यो डेभिएसन स्वीकृत गर्न सकिन्छ, तर फन्डामेन्टल्ली अहिले यो पर्चेजले खोजेको अब्जेक्टिभमा चाहिँ फरक पार्न पाइँदैन, त्यसमा चाहिँ चेन्ज गर्न पाइँदैन। त्यसलाई चेन्ज नहुने गरी अब क्वालिटीमा अथवा त्यो लेभलहरू कुनै कुरा पार्सियल्ली एक्सेप्ट गर्ने अथवा सानातिना माइनर विषयवस्तुहरूलाई स्वीकार गर्ने हुन्छ, हुन सक्छ। त्यो मध्येको पहिलो कुरा के रहेछ भने हामीले जुन सेवा खरिद गर्छौँ, जुन प्रयोजनको लागि सेवा खरिद गर्छौँ, त्यो प्रयोजनमा कति पनि असर हुँदैन भन्ने सुनिश्चितता दिलाउनुपर्छ। अब दोस्रोमा त्यो हामीले चाहिँ यसरी स्वीकार गरिएको अवस्थाले यसले मूल्यलाई सारभूत रूपमा चाहिँ फरक पार्नु हुँदैन, मूल्यलाई पनि सारभूत रूपमा फरक पार्नु हुँदैन। मूल्यलाई सारभूत रूपमा फरक नपार्ने भनेको मतलब कस्तो हो भने हामीले चाहिँ यो मानौँ अलिकति कम जो कम किसिमको वस्तु, कम क्वालिटीको वस्तु वा सेवा खरिद गऱ्यौँ भनेदेखि त्यसकारण त्यसले चाहिँ यो त कम हो, त्यसकारण यसको चाहिँ इकोनोमिक भ्यालु कम भए पनि हुन्छ। अब पछि म अहिले यो टेक्निकल क्राइटेरिया पछि इकोनोमिक क्राइटेरियामा त्यो कुराकानी गर्छु, हो यसमा चाहिँ कम्प्रोमाइज हुन्छ भन्ने कुरा स्वीकार हुँदैन। अनि अर्को ध्यान दिनुपर्ने कुरा के भने पोस्ट सर्भिसेसहरू, पोस्ट सर्भिसेसको बारेमा पनि अहिले तलतिर हामी त्यहाँ उदाहरणसहित यसमा यो डकुमेन्टमा उदाहरणसहित छ, त्यो उदाहरणका रूपमा चाहिँ इक्जाम्पलहरूको रूपमा छ। हो त्यो पोस्ट सर्भिसेसहरूमा पनि कुनै त्यस्तो के अरे सिग्निफिकेन्टली असर गर्न दिने चाहिँ हुँदैन, त्यसकारण स्वीकार गर्न सकिन्छ भनेर भनियो भनेदेखि यो मेजर कुराहरू अहिले मैले मेजर तिनवटा कुराहरू भने, त्योभन्दा बाहेक अरू माइनर कुराहरू हुन्छन्। अरू माइनर विषय कस्तो राख्न सकिन्छ भने यदि त्यो कुनै विषय चाहिँ एउटालाई एक्सेप्ट गरियो भने सेम प्रकृतिको सबै खालको सबै कम्पिटेटरहरूलाई चाहिँ इक्वल फुटिङमा त्यसलाई मूल्याङ्कन गरिन्छ भनेर हामीले त्यो कुरा उल्लेख गर्नुपर्छ। त्यसैले यस्ता अरू माइनर कुराहरू योभन्दा बाहेक अरू पनि हुन्छन्, केस अनुसार आवश्यक पर्छ। देख्दाखेरि यति थोरै ठाउँ छ, तर हामीले यही ठाउँमा कसरी लेख्छौँ भन्ने कुराले भर पर्छ। हामीले सब पोइन्ट्सहरू अथवा सहायक कुराहरू चाहिँ यसरी हामीले उल्लेख गर्नुपर्छ। यो भयो टेक्निकल क्राइटेरियामा। अब टेक्निकल क्राइटेरियामा अब हामीले यति भएपछि बुझ्यौँ कि हामीले पहिले मूल्याङ्कन यो आधारमा गर्छौँ भनेर भन्छौँ, त्यो मूल्याङ्कन गर्ने यो आधारमा गर्छौँ भनेर भनिसकेपछि त्यो आधारमा चाहिँ सबै ठिक छ, ठिक छ, ठिक छ भनेपछि सबैमा ठिक छ भनेकोलाई मात्रै हामीले पास गर्छौँ। अब यो पास भएपछि टेक्निकल्ली एक्सेप्टेड डकुमेन्ट मात्रै चाहिँ इकोनोमिक क्राइटेरियाको इभ्यालुएसनमा जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अब आर्थिक पक्ष अथवा यसको मूल्याङ्कनभित्र इकोनोमिक क्राइटेरियालाई हामीले यसो बुझ्ने हिसाबले पनि मैले दुईटा ग्रुपको रूपमा उल्लेख गर्न चाहन्छु। दुईटा ग्रुप भनेको के के भने एउटा चाहिँ कमर्सियल इभ्यालुएसन, एउटा फाइनेन्सियल इभ्यालुएसन। हामीले चाहिँ मूल्यलाई मात्रै, मूल्यको हिसाबले मात्रै मूल्याङ्कन गर्ने। अब धेरै जस्तोमा टेक्निकली ठिक छ भने जुन चाहिँ सस्तो छ अथवा जुन चाहिँ कम्पेरिटिभली बेनिफिटेड प्राइस छ त्यसैमा हामीले खरिद गर्छौँ। अब बेनिफिटेड प्राइस भनेको चाहिँ, बेनिफिटेड प्राइस अघि मैले भने पहिला सुरुमा अलिकति मिस्टेकली मैले के भनेको थिएँ, जुन चाहिँ सस्तो छ भनेको थिएँ, सस्तो होइन, जुन चाहिँ बेनिफिटेड प्राइस हो। त्यो बेनिफिटेड प्राइस भनेको के भने त्यसको चाहिँ त्यो सस्तो हो, बेनिफिटेड प्राइस भनेको सस्तो हो, तर सस्तो मात्रै होइन, प्लस पनि हो, सस्तो प्लस हो। बेनिफिटेड प्राइस भनेको सस्तो प्लस भनेको आज हामीले प्राइस अलिकति बढी तिर्यौँ, फ्युचर भ्यालु सहितको चाहिँ त्यसले फेसिलिटी दियो, अथवा आज हामीले प्राइस कम तिर्यौँ, त्यसले फ्युचर भ्यालु चाहिँ हाई गरायो भनेदेखि हामीले मूल्याङ्कन गर्ने तरिका हो यस्तो हुन्छ। बेनिफिटेड प्राइस भनेको चाहिँ हो यसरी हामीले बेनिफिटेड प्राइसको बारेमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब यो मूल्याङ्कन गर्दाखेरि, यस्तो कुराको मूल्याङ्कन गर्दाखेरि केही कुराहरू हामीले ध्यान दिनुपर्छ। यसमा अधिकांश त मोनिटरी भनेको मूल्यको पैसाको हिसाबले आउँछ, तर सधैँभरि पैसाको हिसाबले मात्रै पनि हुँदैन, अरू विषयहरू पनि सर्भिसको, अनि त्यसपछि अब सर्भिस, अब सेटिस्फ्याक्सन, कहिलेकाहीँ हामीले भन्ने गर्छौँ सेटिस्फ्याक्सनको पनि कुरा गर्ने गर्छौँ, तर अब सेटिस्फ्याक्सन चाहिँ सधैँभरि त्यसलाई जस्टिफाई गर्न नसकिने हुँदाखेरि हामीले सब्जेक्टिभ कुराहरूभन्दा सकेसम्म अब्जेक्टिभ विषय नै यहाँनिर खोज्छौँ। त्यसकारण सेटिस्फ्याक्सन जस्ता विषयवस्तुहरू यदि मापन गर्न सकिँदैन भने त्यस्तोलाई चाहिँ मूल्याङ्कनको एउटा अङ्ग, यो चाहिँ इकोनोमिक क्राइटेरियामा त्यस्तो अङ्ग बनाइँदैन, बनाउनु हुँदैन। किनभने नि बनाउन सकिन्थ्यो, तर त्यसलाई चाहिँ हामीले यो डिटेलाइज गरेर इभ्यालुएसन गर्न अलिक कठिन हुन्छ हो, यस्तो कुराहरू हुन्छ। अब यहाँ जस्तो उदाहरणको रूपमा एउटा पम्पको उदाहरण, जेनेरेटरबाट एउटा पम्पले चाहिँ कसरी फङ्सन गर्छ भन्ने यहाँ उदाहरण दिएको छ। अब त्यो उदाहरणलाई अहिले मैले यहाँ दिएको उदाहरण यो हजुरहरूले धेरैचोटि सबैले हेरिसकेको र डकुमेन्टमा भएकै भयो। अब यहाँ चाहिँ मैले के उल्लेख गरेँ भने यस्तो इकोनोमिक क्राइटेरियामा हामीले कस्तो अवस्थामा कस्टहरू एडजस्ट गर्न सक्छौँ, कसरी चाहिँ फिचरहरू एडजस्ट गर्न सक्छौँ, कसरी चाहिँ मोस्ट बेनिफिट हुनसक्छ भन्ने विषय चाहिँ क्राइटेरियामा राख्नुपर्छ। त्यस्तो क्राइटेरियामा राख्ने विषयलाई अर्को एउटा ल्याङ्ग्वेज, इम्पोर्टेन्ट ल्याङ्ग्वेजलाई मैले हाइलाइट गरेको छु। त्यो के भने the methods of calculation for these evaluation factors shall be clearly specified in bidding document भनेको छ। मेथड क्यालकुलेसन, अब यसमा चाहिँ इकोनोमिक क्राइटेरियामा हामीले यस्ता एडजस्टमेन्टका कुराहरू, यो एडजस्टमेन्टलाई यहाँ राखेको, एडजस्टमेन्ट गर्न सकिन्छ अनि त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ बेनिफिटेड अप्सनको रूपमा लिन्छौँ भनेदेखि त्यो बिडिङ डकुमेन्टमा राख्नुपर्छ। अब त्यो बिडिङ डकुमेन्टमा राखिएको कुराहरूले चाहिँ अब हामीले त्यो त्यसरी जुन कुरा राखिएको हुन्छ त्यसको आधारमा चाहिँ हामीले त्यो यो चाहिँ पैसा सस्तो भयो, त्यसकारण यसले कम क्वालिटी स्वीकार गर्न पनि हुन्छ, यो पैसा महँगो भयो अथवा यसको सर्भिस चाहिँ बढी राम्रो छ, त्यसकारण यसलाई महँगो चाहिँ किन्नुपर्छ, त्यसरी भन्न चाहिँ मिल्दैन। हामीले मिनिमम लेभलमा हामीलाई चाहिएको मिनिमम लेभल अथवा मिनिमम रिक्वायरमेन्ट जुन टेक्निकल क्राइटेरियाबाट चाहिँ टेक्निकल इभ्यालुएसनबाट एसेप्ट हुन्छ, एसेप्ट भइसकेको मध्ये चाहिँ अब यहाँ इकोनोमिक बेनिफिट मात्रै अथवा इकोनोमिक क्राइटेरियाको हिसाबले चाहिँ हामीले बेस्ट भ्यालुको मात्रै कुरा गर्नुपर्छ। हामीले यो कुरा ध्यान दिनुपर्छ। त्यस्तो अवस्थामा क्राइटेरियाहरू कसरी राखिन्छ भनेर विभिन्न उदाहरणहरू यहाँ तल र उदाहरणको रूपमा राखिएको छ। अब जस्तो आफूलाई चाहिए जस्तो राख्ने, जस्तो अब एडजस्टमेन्ट अफ the scope, एउटा यसमा मैले दुईटा कुरा भने, एउटा स्कोपमा एडजस्टमेन्ट कसरी गर्न सकिन्छ, अर्को चाहिँ पेमेन्टमा एडजस्टमेन्ट अथवा डेभिएसनमा एडजस्टमेन्ट कस्तो गर्न सकिन्छ, त्यस्तै गरी अर्को चाहिँ डेलिभरी टाइम एन्ड सेड्युलमा एडजस्टमेन्ट कस्तो गर्न सकिन्छ, अपरेसन एन्ड मेन्टेनेन्समा कस्तो गर्न सकिन्छ भनेर यसरी चाहिँ, अनि स्पेयर पार्ट्स एन्ड सर्भिसमा कस्तो गर्न सकिन्छ र पर्फर्मेन्स र प्रोडक्टिभिटी अफ गुड्स एन्ड सर्भिसेसमा कस्तो गर्न सकिन्छ भनेर यसरी हामीलाई जे चाहिएको हो त्यो चाहिए जस्तो गरी हामीले यहाँ हेर्नुपर्छ। समय थोरै भएको कारणले गर्दाखेरि मैले एउटा मात्रै एडजस्टमेन्ट अफ स्कोपको मात्रै कुराकानी यहाँनिर गरेँ। जस्तो हाम्रो क्षेत्र चाहिँ काम गर्ने यो वस्तु वा सेवाको प्रोभाइड गर्ने चाहिँ लोकल ह्यान्डलिङ गर्नुपर्छै पर्दैन। अनि त्यसपछि आन्तरिक त्यो ट्रान्सपोर्टेसन लगायतका कामहरूमा चाहिँ ट्रान्जेक्सन कस्ट कस्तो पर्छ, त्यस्तो अफर हामीले कस्तो गर्छौँ भन्ने कुरा पहिल्यै डकुमेन्टमा भन्नुपर्ने हुन्छ। जस्तो अब हामीले चाहिँ इन्को टर्म्सको प्रयोगहरू गर्छौँ, इन्टरनेसनल कमर्सियल यो ट्रेडमा चाहिँ कमर्सियल टर्म्सहरू हामीले जुन सिम्बोलहरू हुन्छ त्यस्तो सिम्बोलहरू प्रयोग गर्छौँ। त्यस्तो सिम्बोलहरू प्रयोग गर्दा कसरी प्रयोग गर्नुपर्छ भनेर यदि त्यस्तो कुरा भन्नुपर्छ भनेदेखि त्यस्तो भन्ने कुराहरूलाई लेख्नुपर्छ, यसरी लेख्नुपर्छ भनेर यहाँ निर्देशन गरिएको छ। त्यस्तै गरी स्कोपमा अर्को के हुन्छ भने हामीले माइनर सानतिना कुराहरू र सानातिना मिसिङ आइटम्सहरूलाई एक्सेप्ट गर्छौँ भने त्यो एक्सेप्ट गर्ने तरिका कस्तो हुन्छ भनेर भनिएको छ। र अब एक्सेप्ट गर्ने तरिकामा चाहिँ हामीले यो एक्सेप्ट गर्दाखेरि यहाँ 1 2 3 भनेर हामीले चाहिँ अब एक्सेप्ट गर्दाखेरि हामी कस्तो किसिमको विषयवस्तुहरूलाई चाहिँ यहाँ एडजस्ट गर्छौँ भनेर उल्लेख गरिएको छ। त्यसको आधारमा आफ्ना प्रोभिजन राख्नुपर्छ। इन्सर्ट गर भनेको ठाउँमा आफ्ना प्रोभिजन राख्नुपर्छ। यो राख्नु नै पर्छ भन्ने छैन, तर राख्नु पर्दैन भने यो सबै राख्नु पर्दैन, यो सबै हटाइदिने। राख्नुपर्छ भनेदेखि यसको बारेमा मेरो सन्दर्भमा यस्तो विषय हो भनेर राख्नुपर्छ। अथवा यो चाहिँ इन्सर्टमा चाहिँ यदि राख्नु पर्दैन भने not applicable, यसलाई डिलिट गरेर पनि राम्रो हुन्थ्यो, तर डिलिट गर्नुभन्दा हामीलाई सजिलो के भने not applicable भनेर मात्रै लेखिदियो भनेदेखि पनि पुरा हुन्छ। हो, यसरी हामीले इभ्यालुएसन क्राइटेरियाहरू चाहिँ यसै गरी राख्छौँ। त्यस्तै गरी अरू ठाउँहरूमा पनि यस्तै गरी सानो सानो कुराहरूलाई इभ्यालुएसन क्राइटेरियामा राख्नुपर्ने हुन्छ। अब मैले यसमा एडजस्टमेन्ट के अरे यो स्कोपको बारेमा कुरा गर्दाखेरि एकदमै इम्पोर्टेन्ट विषय चाहिँ के छ भने डेलिभरी एन्ड कम्प्लिसन सेड्युल, एकदम अर्को यो चाहिँ इम्पोर्टेन्ट विषय हो। यो डेलिभरी एन्ड कम्प्लिसन सेड्युल चाहिँ अब अहिलेसम्म गुड्स एन्ड सर्भिसेसको पर्चेजमा यो डेलिभरी एन्ड कम्प्लिसन सेड्युललाई चाहिँ Not applicable भनेर लेखिएको अथवा उपलब्ध भएको देखिएको छैन। अरू कुरा बरु बेला बेलामा अरू क्राइटेरियाहरू not applicable भनेको एप्लिकेबल नहुन नि सक्छन्, तर यो चाहिँ एप्लिकेबल नहुने अवस्था देखिँदैन। त्यस किन भन्दा यो डेलिभरी सेड्युलको चाहिँ अब हामी कुनै छलफलको सन्दर्भमा पनि पछि कुराकानी गर्छौँ बिडिङ फर्म्सहरूको बारेमा र बिड अफर सेड्युल अफ रिक्वायरमेन्ट्समा उल्लेख गरेको ठाउँहरूमा त्यसको फर्मेटको पनि कुरा गर्छौँ। यो डेलिभरी अथवा कम्प्लिसन चाहिँ यो अर्ली कति अर्लीसम्मको एक्सेप्टेड हुन्छ, लेट चाहिँ कति लेटसम्मको एक्सेप्टेड हुन्छ भनेर अर्ली र लेटको बिचको पिरियड डिफाइन गरिएको हुन्छ। हो, त्यो डिफाइन गर्दाखेरि त्यो कसरी डिफाइन गर्ने भन्ने हामीसँग विभिन्न आफ्नो आवश्यकता अनुसार हामीले विकल्प पनि दिन सक्छौँ। यदि विकल्प दिन सक्छौँ, दिएका छौँ भनेदेखि आफ्नो आवश्यकतामा विकल्प छ भने विकल्पसहित हुन्छ, विकल्प छैन भनेदेखि यिनीहरूमध्ये कुनै एउटा मात्रै हामीले विषय चाहिँ एक्सेप्ट गर्छौँ। यसरी हामी अगाडि जान्छौँ। यो भयो इभ्यालुएसन क्राइटेरियाको कुरा। अब यति दुईवटा बिड डकुमेन्ट, बिड डाटा सिटमा र इभ्यालुएसन क्राइटेरियाको एउटा छोटो सिनप्सिस मैले यहाँ राखिसकेपछि अब म थोरै केही कुराहरू चाहिँ उल्लेख गर्छु। त्योभन्दा बाहेक अरू पनि छन्, अरू विषयहरू छन्, मैले अहिले व्याख्याको रूपमा मात्रै, उदाहरणको रूपमा मात्रै यो दुईटालाई उल्लेख गरेको। अब हामीले चाहिँ यो सन्दर्भमा हजुरहरूसँग अहिले पछि छलफलमा अपेक्षा गरेको विषय के भने हामीले काम गर्दाखेरि यसमा कानुनमा के सुधारका विषयहरू आवश्यक पर्छन्, अभ्यासमा के सुधारका विषयहरू आवश्यक पर्छन् भन्ने हजुरहरूको छलफल र यो अपेक्षा गरेको छु। यो सन्दर्भमा म केही विषय चाहिँ हजुरहरूको अगाडि पहिले राख्न चाहन्छु। के भने कानुनमा गर्नुपर्ने सुधारको विषय हामीले इभ्यालुएसन क्राइटेरिया सेट गर्दाखेरि कानुनमा गर्नुपर्ने सुधार चाहिँ मूलभूत रूपमा ऐनमा सुधार गर्नुपर्ने त्यत्रो धेरै ठुलो विषय जस्तो देखिँदैन। र अब रह्यो नियमावली र मार्गदर्शनमा। नियमावली र मार्गदर्शनमा चाहिँ हामीले अहिले मैले जति यो व्याख्या गरेँ त्यो व्याख्या गरेको विषयमध्ये केही मुख्य विषयहरू चाहिँ नियमावलीमा समावेश गरिदिनुपर्छ। अनि त्यसपछि अधिकांश अरू विषयहरू जति चाहिँ सबै प्राविधिक नोट्समा मूल्याङ्कन गर्दा अथवा क्राइटेरिया राख्दा देखाएको सीमाअनुसार गर्नुपर्नेछ भनेर। अब नियमावलीमा नभएको केही कुराहरू चाहिँ स्ट्यान्डर्ड बिडिङ डकुमेन्टले दियो, तर अब स्ट्यान्डर्ड बिडिङ डकुमेन्टले दिएकोमा त्यसमा चाहिँ जस्तो इक्जाम्पलहरू राखिएको छ, नमुनाहरू राखिएको छ, हो यस्तोलाई चाहिँ यो नमुना इक्जाम्पललाई र व्यवहारमा आइपर्ने विषय वस्तुहरूलाई म्यानेजरियल डिसिजन लिँदा अथवा खरिद पदाधिकारीले निर्णय लिँदाखेरि त्यो निर्णय लिने सीमा चाहिँ यस्तो हुन्छ, जस्टिफिकेसन गर्ने तरिका चाहिँ यस्तो हुन्छ र अनि त्यसको पोस्ट के अरे आफ्टर पर्चेज भनेको त्यो सेवा खरिद गरिसकेपछि त्यसको खरिदको उपयोगिताको विषयलाई यसरी जोड्नुपर्छ भनेर केही विषयवस्तुहरू नियमावलीमा र अधिकांश विषयवस्तुहरू चाहिँ टेक्निकल नोट्समा राख्नुपर्छ भनेर कानुनमा नै लेख्ने र अनि त्यस्तो टेक्निकल नोट्स चाहिँ कसले जारी गर्छ भनेर क्लियरली मेन्सन गरिदिनुपर्छ। अब यसमा टेक्निकल नोट्स चाहिँ जारी गर्नेमा चाहिँ सोल्ली पिपिएमओ मात्रै नहुन सक्छ, पिपिएमओले जारी गर्न सक्छ र पिपिएमओले जारी नगरेका विषयवस्तुहरू चाहिँ डिपार्टमेन्टल इन्टिटीहरूले चाहिँ त्यस्ता नोट्सहरू जारी गर्न सक्छ भनेर यो कानुनमा व्यवस्था यति मात्रै गरियो भनेदेखि अप्पर भनेको जस्तो अब हेल्थको विषयमा स्वास्थ्य सेवा विभागले, कृषिको विषयमा कृषि विभागले, अनि त्यस्तै गरी चाहिँ अब जस्तो अब हामीले टेलिकम अथवा विद्युत प्राधिकरणको विषयमा त्यो इन्टिटीले यसरी आफ्नो यस्ता विषयवस्तुहरू चाहिँ यस्ता विषयहरूलाई चाहिँ जारी गर्न सक्छ। त्यस्तो भयो भने खरिद छिटो पनि हुन्छ, भरपर्दो पनि हुन्छ, अनि यसमा धेरै प्रश्न पनि उठ्दैन र खरिद विवादित भएर अल्झिएर बस्ने अवस्था पनि हुँदैन। अब अभ्यासमा गर्नुपर्ने सुधार चाहिँ के हो भने अभ्यासमा गर्नुपर्ने सुधार चाहिँ खरिद पूर्वको छलफल एकदमै कम हुन्छ र त्यसलाई चाहिँ हामीले खरिद पूर्वको छलफल बढी गर्नुपर्छ र जे हामीले प्रक्रियाहरू अवलम्बन गर्छौँ, जे जे काम गरेका हुन्छौँ त्यो कामलाई डकुमेन्टेसन गर्नुपर्छ र डकुमेन्टेसन गरेर राख्नुपर्छ। यति मात्रै काम गरियो भनेदेखि पनि यसको सुधारको धेरै ठुलो फड्को मर्छ अभ्यासगत रूपमा सुधार गर्दाखेरि। मैले हजुरहरूको अगाडि यति विषय राखेँ र अरू छलफलमा हजुरहरूलाई एकदम खुल्ला छलफलको लागि सबै सर म्यामहरूलाई आफूलाई परेका समस्या अथवा यसमा सुधारको विषय अथवा चाहिँ यो आफूले यसलाई यसरी राम्रो गर्न सकिन्छ भनेर सेयरिङको हिसाबले हजुरहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ। मैले सबै सर म्यामहरूलाई आफ्नो विचारको लागि सादरमा पनि हुनुहुन्छ अनि हाम्रो प्रोक्योरमेन्ट एक्सपर्टको रूपमा पनि काम गरिराख्नु भएको छ ध्रुव नेपाल सर। अब तपाईँ लामो समय यो एकदमै डोनर एजेन्सीको प्रोक्योरमेन्ट एक्सपर्टको रूपमा पनि हुनुहुन्छ।
हामीले यो इभ्यालुएसन क्राइटेरियामा सेट गर्दाखेरि केही त्यस्तो तपाईँले सेयरिङ गर्न पर्ने त्यस्तो अथवा सेयरिङ गर्न मन लागेको कुरा केही छ सर? ध्रुव सर, मैले त्यस्तो ल ठिकै छ।
ए सरको नमस्कार। के अरे मैले सुने अब यो प्रोक्युरमेन्टमा अस्ति भर्खर हामीले चाहिँ नि त्यो गरेका थियौँ। कुनै कुनै प्रोक्युरमेन्ट के हुँदो रहेछ भने पासपोर्ट खरिदको लागि चाहिँ नि गरेका थियौँ। उहाँहरूलाई चाहिँ नि त्यो कति सामान चाहिँ नि किन्ने, के के किन्ने भन्ने कुराहरू पनि चाहिँ त्यो सप्लायरले नै चाहिँ नि बताउनु पर्ने, चाहिँ यति के के चाहिन्छ भन्ने धेरै कुरा थाहा नभएर आफूले चाहिँ नि क्वान्टिटी अब चाहिँ सामान्य केही मेसिनहरूको चाहिँ नि कुराहरू चाहिँ नि बताउन सक्ने, अत्याधुनिक मेसिनहरू केही आएको चाहिँ नि नयाँ आउन सक्छ, त्यो पनि बताउन नसक्ने स्थिति भएर चाहिँ नि सबै डिटेलमा चाहिँ नि त्यो चाहिँ नि ऊ हुन्छ नि हाम्रो चाहिँ नि रिक्वायरमेन्टमा चाहिँ नि मेसिन चाहिँ नि सामानहरूको सूची नै बनाउन नसक्ने कि स्थिति, यो यो चाहिन्छ भनेर बनाउनै नसक्ने स्थिति, आफूलाई थाहा छैन चाहिँ के के चाहिन्छ, फेरि बिडर अनुसार उनीहरूले नयाँ नयाँ प्रविधि यो चाहिँ नि चाहिन्छ भनेर भन्छन् भनेर त्यस्तो गर्नुपर्ने स्थिति भएको हुनाले सामान्य आउटपुट के हो, त्यसको लागि के के चाहिन्छ भनेर र चाहिँ क्वान्टिटी पनि क्वालिफाई छैन, अब त्यसपछि त्यो युनिट पनि चाहिँ थाहा छैन, चाहिँ सामानको नाम पनि राम्रोसँग सबै कुराको डिटेलिङ थाहा छैन, केही केही थाहा छ, त्यस्तो गरेर बनाउनु परेको स्थिति थियो। एकदम अन्यलमा चाहिँ नि सबै कुरा डिटेल नहुने, किनकि त्यो एकदमै कम्प्लिकेटेड भएर अन्तिममा चाहिँ नि हुँदाखेरि के भने त्यो प्राइस चाहिँ नि त्यही काम गर्नको लागि आउटपुटको लागि चाहिँ नि हामीले खोजेको चाहिँ नि डेलिभरी र आउटपुट चाहिँ कति हुने हो, त्यसको आधारमा चाहिँ नि कसको सस्तो हुन्छ र अरू क्वालिटीहरू, अरू कामहरू, सर्भिसका अरू डाइमेन्सनका कुराहरू के हुन्छन् भनेर मात्रै इभ्यालुएसन गर्नुपर्ने, सबै डिटेलिङ गर्न नसक्ने कुराहरू चाहिँ नि देखिया थियो है। अनि अर्को चाहिँ नि के देखिया छ भन्दाखेरि मेडिकल इक्विपमेन्टहरूमा चाहिँ नि सबभन्दा धेरै चाहिँ नि खर्च चाहिँ नि हाम्रो कन्ज्युमेबल्सहरू अनि त्यसको रिएजेन्ट केमिकल्सहरूमा हुने भएको हुनाले एउटा सामान किनिसकेपछि त्यसको आधारमा त्यसैलाई फिट हुने कुराहरू बेच्न पाउने चाहिँ उनीहरूले चाहिँ त्यो दुगुनो गाई बनाएर त्यो उसैको मात्रै चल्ने भएको हुनाले पहिला चाहिँ नि त्यो केमिकल रिएजेन्ट्स कसको के हुन्छ भन्नेमा फोकस गर्यो भने चाहिँ त्यो चाहिँ कसले सस्तो दिन्छ भन्ने र कसको राम्रो छ भन्ने कुरामा बिड गराउने, मेसिनमा भन्दा पनि केमिकल रिएजेन्ट्सलाई मेजर आइटम मानेर चाहिँ हामीले यसको रेट कति पर्छ भनेर चाहिँ गऱ्यो भने सस्तो पर्न सक्ने, अन्यथा मेसिन सस्तो दिएर केमिकल रिएजेन्ट्सहरूबाट पैसा उठाउने, स्पेयर पार्ट्सहरूबाट पैसा उठाउने हुँदो रहेछ मेडिकल इक्विपमेन्टहरूमा। किनभने दोस्रो चरणका सामानहरू भनेको सबै प्रोप्राइटरी सामान हुने, प्रोप्राइटरी सामान भएपछि अनि उनीहरूले रेट चाहिँ हाई राख्न सक्ने हुँदो रहेछ। त्यसकारण त्यो पक्ष पनि अब चाहिँ नि उहरूले चाहिँ विचार गर्नुपर्ने, पिपिएमओले त्यहाँसम्म पुगेर हेल्थ आइटम्स र यस्ता कम्प्लिकेटेड आइटम्सहरूको बारेमा विचार पुर्याउनु पर्ने जस्तो मलाई लाग्छ। त्यो मैले चाहिँ देखेको आफ्नो अनुभवमा चाहिँ पाएको कुरा हो। यसको कसरी व्यवस्था गर्न सकिन्छ भन्ने कुरा, कम्प्लिकेसनहरूको कुराहरू स्पेसली बताउन चाहेँ।
हजुर, धन्यवाद, धन्यवाद सर।
हस्।
सरले देखेको कुराको एकदम राम्रो छ। अब यहाँ यो के अरे रिएजेन्टको कुरा गरिसकेपछि डमरू सरलाई एकदम चाहिँ निकै कुराकानी भन्न इच्छा लाग्यो जस्तो लागेको छ। मैले यसो समग्र भन्नुभन्दा अगाडि डमरू सर हजुरले नै आफ्नो पहिला विचार राखौँ त, अनि त्यसपछि अनि केही कुराहरू भन्छु म।
हस् सर, नमस्कार। ध्रुव सरले कुरा उठाएको मैले पनि सम्झेँ। जस्तो स्वास्थ्य क्षेत्रको चाहिँ त्यस्तो अलिकति त्यहाँ अघि हजुरले भनिरहँदा हामीले चाहिँ जस्तो रिएजेन्टको कुरा भन्दा पनि मैले एउटा थोरै उदाहरणको रूपमा भन्नु, जस्तो फिल्म हामीले एक्सरे फिल्म किन्नुपर्ने हुन्छ। एक्सरे फिल्म हामीले किन्दाखेरि जस्तो एक्सरे फिल्मको स्पेक बनाएका हुन्छौँ, कति पातलो हो त्यसको क्वालिटीको कुरा हुन्छ। सँगसँगै त्यो एक्सरे फिल्म चाहिँ त्यो प्रिन्टरसँग रिलेसन हुन्छ, कुन मेसिनको कुन प्रिन्टरसँग चाहिँ रिलेसन हुन्छ। हामीले अब कस्तो समस्या हुँदो रहेछ भने यो क्वालिटीको एक्सरे फिल्म चाहिँ हामीलाई चाहिन्छ भनेर माग्छौँ, तर त्यो प्रिन्ट गर्ने जुन प्रिन्टर हो, प्रिन्टर चाहिँ पनि त त्यही क्वालिटीको चाहियो। अब त्यो लेख्ने कुरा अलिक गाह्रो हुँदो रहेछ। रिएजेन्टको सन्दर्भमा पनि हामीलाई अब अहिलेसम्म परेको समस्या के हो भने रिएजेन्ट हामीले खरिद गर्छौँ, तर त्यो रिएजेन्ट चाहिँ प्रत्येक कम्पनी अनुसारको चाहिँ फरक फरक रिएजेन्ट हुने हुनाले हाम्रो अहिले हामीले भर्खरै निकालेको टेन्डर पनि अहिले विवादमा परिरहेको स्थिति छ। त्यो रिएजेन्ट चाहिँ प्रिन्ट के रिएजेन्ट चाहिँ के भन्छ त्यसलाई चाहिँ मिक्स गर्नलाई चाहिने मेसिन चाहिँ कस्तो क्वालिटीको हुनुपर्छ भन्ने कुरा चाहिँ लेख्नलाई ठाउँ पनि नहुने कि रिएजेन्टको कुरा भयो अथवा त्यो प्रिन्टरको कुरा चाहिँ लेख्ने भयो, त्यसलाई चाहिँ अब हामीले चाहिँ कसरी मूल्याङ्कन गर्छौँ भन्ने कुरा नि भयो। तर त्यसको सँगसँगैको अब त्यो मुख्य पाटो चाहिँ अब मेसिनसँग अथवा प्रिन्टरसँग जोडिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब सार्वजनिक खरिद अनुगमन कार्यालयमा नै यो कुरा त छैन, हामीले त प्रोपाइटी अनुसारै सबैलाई दिइरहेका छौँ भन्ने हुँदो रहेछ। त्यो बडो गाह्रो देखेको छ यसलाई कसरी यो चाहिँ सम्भवतः नीतिमै सम्बोधन हुनुपर्छ जस्तो लाग्छ होइन। हामी व्यवहारिक ढङ्गले कारण गर्दाखेरि पनि त्यो समस्या देखिँदो रहेछ। यो प्रोप्राइटरी गुड्स हो भन्ने हुँदो रहेछ पार्टीहरूको पनि व्याख्या, र अब सबैले त्यही गरिसकेपछि त्यो गलतै भए पनि यही ठिक हो, तपाईँहरूले गरेको चाहिँ गलत हो भन्ने जस्तो हुँदो रहेछ। खै हामी एकाधले त
भनेर पछिल्लो चरणमा डिफाइन हुने, तर अघिल्लो पछिल्लो चरणमा चाहिँ त्यो प्रोप्राइटरी गुड्स गर्दाखेरि भेन्डर लक हुने है, भेन्डरको स्पेसली भेन्डरको व्यवसाय बढी अगाडि जाने एकदम ठिक भन्नु।
त्यो प्रोप्राइटरी हुनै सक्छ।
अब
प्रोप्राइटरी भन्नेको परिभाषाभित्र त पर्दैन, कन्ज्युमेबल गुड्स हो, जुन कुरा चाहिँ मेसिनसँग लिङ्केज हुन्छ।
पर्दैन, प्रोप्राइटरीभित्र पर्दैन, तर त्यसरी व्याख्या हुने होइन सर? ल ओके, ल ठिक छ। अब सरहरूले दुईवटा सवाल एकदमै यो दुईटै जम्मा दुईवटा सवाल हो अहिलेसम्म उठेकोमा, त्यो ध्रुव सरले उठाउनु भएको। त्यसमा चाहिँ अब जस्तो हेल्थ सेक्टरमा डम्बर सरको पनि वीर हस्पिटल लगायत कान्ति अस्पताल लगायत एकदमै लामो अनि स्थानीय तहमा लामो अनुभव पनि भयो, परेको कुरा उहाँले गर्नुभयो। अब मैले यहाँ चाहिँ दुवैजना सरहरूले उठाउनु भएको दुइटै सन्दर्भ एकदमै ठिक छ। केही कुराहरू चाहिँ हामीले यसलाई अब ठिक छ भन्दैमा व्यवहारमा यस्तो छ हामीले त गर्नु पर्यो भन्दैमा जोखिममुक्त काम गर्ने कुरा पनि भएन। अब यहाँ चाहिँ पहिलो सवाल के रहेछ भने अब सब के अरे सार्वजनिक निकाय आफै चाहिँ सप्लायरले नै यो चाहिन्छ तिमीलाई, यस्तो चाहिन्छ तिमीलाई भनेर भन्नुपर्ने अवस्था भयो भनेर जुन ध्रुव सरले भन्नुभएको थियो, योसँग सम्बन्धित चाहिँ मैले पहिला अलिकति सविस्तार चर्चा गरेर हजुरहरूलाई यहाँ उल्लेख गर्न चाहन्छु। मैले अलिकति स्ट्रेट लाइनबाट कुराकानी गरेँ। यदि आफूलाई चाहिएको गुड्स एन्ड सर्भिसेसको बारेमा थाहा छैन र मलाई थाहा छैन, उनीहरूले आएर यस्तो भन्यो, म व्यापारीलाई सोधेको अथवा अर्कोलाई गरेको भनियो भनेदेखि त्यो खरिद सरासर गलत खरिद हो र पब्लिक इन्टिटीले त्यसरी खरिद गर्न हुँदै हुँदैन। पहिलो कुरा चाहिँ हुँदै हुँदैन, त्यो चाहिँ अब गैर जिम्मेवारीपन पनि हो। बरु यसको विकल्प छ, विकल्प जान्न सर्वज्ञ भएर कोही पनि बसेको हुँदैन। त्यसकारण बरु यसको विकल्प के भने आफूलाई चाहिएको गुड्स एन्ड सर्भिसेसको पहिला linking of the existing facilities भनेर आफ्नो चाहिँ आवश्यकताको आफूलाई चाहिएको डिमान्ड मात्रै तयार गर्न सकिन्छ। डिमान्ड मात्रै तयार गरिसकेपछि त्यो डिमान्ड पुरा गर्नका लागि अब कस्तो वस्तु वा सेवा खरिद गर्नुपर्छ भनेर त्यसको लागि मात्रै चाहिँ निड एसेसमेन्ट गराउन सकिन्छ। त्यसको लागि अब विज्ञ अथवा त्यो जानकार व्यक्ति वा संस्थालाई हायर गरेर उसँगबाट रिटर्नली डकुमेन्ट प्राप्त गर्न सकिन्छ। अनि त्यो प्राप्त गरेको डकुमेन्टहरूलाई चाहिँ आफूले कार्यालयमा पहिला छलफल गरेर, अघि मैले भनेको थिएँ कन्सल्टेसन मेथडबाट हुन्छ, अनि त्यस्तै गरी चाहिँ इन्फ्रा भनेको फिडब्याक्सहरू प्राप्त गरेर हुन्छ, अनि त्यसपछि कमिटी मोडेलबाट हुन्छ, अनि ओपिनियन्सहरू फर्मल ओपिनियन्सहरू कलेक्सन गरेर डिसिजन गर्ने हुन्छ। त्यसरी चाहिँ यो कारणले यो डिसिजन हो, मलाई चाहिएको गुड्स एन्ड सर्भिसेस यो हो भनेर यदि एक नम्बरमा नै पब्लिक इन्टिटी अथवा पब्लिक अफिसरले अथवा खरिदको पदाधिकारीले त्यस्तो भनिएन भनेदेखि त्यो खरिद सरासर गलत खरिद नै हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैले मैले पहिलो चाहिँ यसमा ध्रुव सरले भन्नुभएकोमा अब डिफर ओपिनियन हुनसक्छ, तर त्यो गलत हो, गलत खरिद हो। त्यसैले त्यस्तो अवस्थामा हामीलाई थाहा भएन, त्यसकारण जसको चाहिँ लमसममा बिजनेस पर्सनबाट जस्तो पर्पोज आउँछ त्यो पर्पोज अनुसारको चाहिँ मैले भएसम्मको चाहिँ ब्लकिङ गरेर अनि सस्तो खरिद गरेँ भनेर भन्न मिल्दै मिल्दैन। त्यो चाहिँ पहिलो खरिदको सिक्वेन्सको पहिलो बुँदाले नै मिल्दैन। त्यसकारण हामीले यो कुरामा चाहिँ एकदम विचार गर्नुपर्छ र पब्लिक इन्टिटीहरू सबैले यसको लागि केही तरिका छ। मैले 1, 2 र 2 को इन्लार्ज, 2 को इन्लार्जलाई 2 1 2 2 2 1 2 2 गर्छु, अनि त्यस्तै गरी 2 1 भित्र पनि फेरि 2 1 1 भनेर एबिसी गरेर यसरी एबिसी गरेर यति लिङ्किङ गरेर राख्छु। त्यो मध्ये के हो भने सबैभन्दा पहिला पब्लिक अफिसले आफैले चाहिँ रिक्वायरमेन्ट भनेको मलाई चाहिँ यो चाहिएको, यो भनेको वस्तु वा सेवाको डिटेल नजानेको हुनसक्छ, तर मलाई यो सर्भिस यस्तो गर्नका लागि चाहिएको हो भनेर रिजल्टलाई डिफाइन गर्नुपर्छ, सेवालाई डिफाइन गर्नुपर्छ, उपयोगितालाई डिफाइन गर्नुपर्छ, विशेषता भनेको कामको विशेषतालाई डिफाइन गर्नुपर्छ, वस्तुको विशेषता डिफाइन नगरे पनि हुन्छ बरु पहिलो चरणमा त्यो डिफाइन गर्नुपर्छ। त्यसपछि त्यो डिफाइन गरिसकेपछि अब त्यसका लागि चाहिँ के चिज चाहिन्छ, के वस्तु चाहिन्छ, के सेवा चाहिन्छ भनेर दोस्रोमा डिफाइन गर्नुपर्छ। अनि त्यसपछि अब दोस्रोमा डिफाइन गरेको मध्ये यो दोस्रो भित्रको अब धेरै पार्टमध्ये म एउटा मात्रै पार्ट उल्लेख गर्छु, त्यो चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट छ, त्यो क्वालिटी डिफाइन गर्नुपर्छ। त्यो क्वालिटी भनेको स्पेसिफिकेसन भनेर हामी जुन भन्छौँ त्यो डिफाइन गर्न अब लाग्नुपर्छ। त्यो डिफाइन, त्यो क्वालिफिकेसन के अरे स्पेसिफिकेसन अथवा हाम्रो रिक्वायरमेन्ट डिफाइन गर्ने चाहिँ त्यो भित्रका दुईवटा पाटा हुन्छन्, त्यो मध्ये पनि एउटा इनपुटको पाटो मात्रै चाहिँ मैले अहिले यहाँ उल्लेख गर्छु। इनपुट्सको इनपुट, अब इनपुटभित्र हामीलाई यो कामका लागि इनपुट इन टर्म्स अफ एचआरमा कस्तो, ह्युमन रिसोर्समा कस्तो र किन। त्यसपछि हामीलाई चाहिँ फिजिकल इनपुट्स कस्तो, कति र किन। त्यसपछि अर्को तेस्रो चाहिँ हामीले उसले दिनुपर्ने वस्तु वा सेवाको फाइनेन्सियल इनपुट्सहरू, फाइनेन्सियल इनपुट्स के, कति र कसरी। यसरी हामीले यति मात्रै डिफाइन गर्यौँ भनेदेखि अनि बल्ल खरिद सुरु गर्न सकिन्छ, नत्र खरिद सुरु गर्न हुँदैन। त्यसकारण मैले यो चाहिँ एकदम हामीलाई व्यवहारमा धेरैले भन्नुहुन्छ भन्न चाहिँ त्यो कुरा अनुसार हामी सर्भिस दिन पनि हामी बाध्य पनि छौँ, त्यसरी गर्नुपर्छ। तर पनि त्यो सर्भिसमा चाहिँ बरु खरिद पदाधिकारी चाहिँ त्यसमा जानकार छैन भन्ने हो भनेदेखि त्यसलाई चाहिँ एसेसमेन्ट गरेर म यो एसेसमेन्टको आधारमा मलाई चाहिएको सर्भिस यो हो भनेर जानकार भएँ भनेर पहिला निर्णय लिनुपर्छ। सर, यसमा प्लस राखिदिनलाई म अनुरोध गर्छु। अनि दोस्रो जाउँला।
ए हस्, मैले उदाहरण दिन खोजेको चाहिँ जुन पासपोर्टको इलेक्ट्रोनिक पासपोर्ट चाहिँ नि को कुरा हो, त्यसमा जस्तो उहाँहरूले डिफाइन के गर्नुभयो भन्दाखेरि दिनमा चाहिँ नि लगभग 5200-5300 वटा पासपोर्ट प्रिन्ट हुनुपर्छ देशको यतिवटा सेन्टरबाट भनेर उहाँहरूले चाहिँ डिफाइन गर्नुभयो। त्यो लागि अङ्गुठा चाहिँ नि त्यो सिग्नेचर गर्ने, फोटो लिने कतिवटा सेन्टर हुन पर्ने हो चाहिँ नि। अब चाहिँ धेरै एउटा मान्छेलाई यति बेरभन्दा बढ्ता पर्खाउन पाइँदैन भन्ने पनि छ। त्यसको लागि क्यामेरा कतिवटा चाहिने, डिजिटल सिग्नेचर कतिवटा गर्नुपर्ने भन्ने कुराहरू जस्ता जुन एसेसरी सामान्य कुराहरू हुन्, कम्प्युटरको अरू कुराहरू कति चाहिने हो भन्ने कुरा मात्रै डिफाइन गर भनेको, फङ्सनल उहाँहरूलाई आउटपुट कति चाहिएको भन्ने कुरा त डिफाइन छ। यति मान्छे हुन्छन्, यतिवटा पासपोर्ट चाहिन्छ र यतिवटा सेन्टर हुन्छन् भन्ने कुरा उहाँहरू डिफाइन छ। खालि सब जस्तो खालि उहाँहरूलाई चाहिँ इक्विपमेन्टहरूमा चाहिँ के के चाहिँ कतिवटा सिग्नेटरी तिनीहरू चाहिँ सिग्नेचर गर्ने, क्यामेराहरू अरू कुरा गर्नेहरू कतिवटा चाहिन्छ भन्ने कुरा आफै डिफाइन गर्न नसकेर भेन्डरलाई नै चाहिँ नि तपाईँले प्रस्ताव गर्नुहोस् भन्नु परेको अवस्था हो भनेको मैले।
त्यस्तो हो भनेदेखि सर दुई चरणको टेन्डर गर्नुपर्छ। त्यस्तो अवस्था हो भनेदेखि है दुई चरणको टेन्डर गर्नुपर्छ। अब पहिलो अवस्थामा सर्भिस रिक्वायर भयो, त्यसमा के चाहिन्छ भनेर भनियो भनेदेखि त्यस्तो डिफाइन गरिएको छैन भनेदेखि पनि कि हामीले आफूले त्यो व्यावसायिक क्षेत्रलाई चाहिँ हायर गर्नुपर्छ, कुनै भनेको विज्ञ क्षेत्रलाई हायर गरेर त्यसको चाहिँ मलाई अब वस्तु वा सेवाको डिफाइन गर भनेर त्यसरी गर्नुपर्छ। त्यो पनि गर्न सकिँदैन भनेदेखि यस्तो अवस्थामा चाहिँ दुई चरणको टेन्डर गर्नुपर्छ। पहिलो चरणमा मलाई चाहिएको वस्तु वा सेवा यो हो, यसका लागि चाहिँ कस्तो रिक्वायरमेन्ट आवश्यक पर्छ, के पर्छ, त्यो कुराहरूको चाहिँ अनि कस्तो प्रतिस्पर्धी हुन्छ, बजार कस्तो हुन्छ, सर्भिस कसरी पाइन्छ भनेर पहिलो चरणमा गर्ने। पहिलो चरणले चाहिँ त्यसलाई अनि स्कोपिङ गरिसके त्यसले चाहिँ स्कोपिङ गर्न मद्दत गर्छ। त्यसकारण स्कोपिङको पहिलो ओपन प्रक्रिया पुरा गरेपछि अनि दोस्रो चरणमा चाहिँ अनि खुल्ला फेरि त्यसपछि अनि पर्चेजिङ कम्पिटिसन गराउनुपर्छ। त्यस्तो अवस्थामा हो सर। त्यो यो दुइटै अवस्थामा अहिले हजुरले भन्नुभएको अवस्थामा पनि एकै चरणमा चाहिँ आफूलाई मलाई यतिवटा प्रिन्टर चाहिन्छ, यो क्वालिटीको प्रिन्टर चाहिन्छ, मलाई यतिवटा क्यामेरा चाहिन्छ, यो क्वालिटीको क्यामेरा चाहिन्छ, मिनिमम क्यामेरा चाहिँ यो चाहिन्छ भनेर पहिल्यै खरिद पदाधिकारीले भनिएको छैन भनेदेखि त्यो खरिद चाहिँ फेरि पनि त्रुटिपूर्ण हुन्छ। त्यसकारण हामीले दुई चरण आकर्षित हुने भयो अहिले हजुरको इक्जाम्पल अनुसार है। मैले यति भने।
अनि अब दोस्रोमा चाहिँ प्रोपाइटर अब हामीले लागेको चाहिँ के भने सामान त किनियो, तर पछि चाहिँ रिएजेन्ट टुल्सदेखि लिएर अनि स्पेयर पार्ट्सहरूको विषयहरू अनि त्यसलाई चाहिँ फङ्सनल पार्ट्सहरूको विषयमा चाहिँ हामीलाई धेरै महँगो पर्ने, पछिल्लो चरणमा एकदमै धेरै महँगो पर्ने अवस्था सिर्जना भयो। त्यसकारण यो अवस्था सिर्जना भएकोमा यसमा चाहिँ इभ्यालुएसन क्राइटेरियामा के राख्नुपर्ने हुन्छ भने त्यो मैले यहाँ इभ्यालुएसन क्राइटेरियाको अघि अब हजुरहरूले पछि स्पेयर पार्ट्सहरू यस्तो यस्तोको विषयहरूमा चाहिँ त्यहाँ 6-7 वटा उदाहरणहरू पनि सँगसँगै जोडेर राखिदिएको छ, सम्भावित उदाहरणहरू। त्यो उदाहरणहरूमध्ये फ्युचर सर्भिसेसको लागि चाहिँ मूल्यको लिमिटेसन कस्तो हुन्छ, पर कस्ट यस्तो हुन्छ, अनि त्यसको लागि चाहिँ मिनिमम एस्योरेन्स चाहिँ कसरी गराउनुपर्छ, अनि सर्भिस सेन्टरहरू कसरी गराउनुपर्छ भनेर मिनिमम फ्युचर आकलन गर्नुपर्छ। अनि अस्वाभाविक पिरियडसम्म राख्न हुँदैन। तर अब कतिपयले चाहिँ अब इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ कस्तो रहेछ भने 5 वर्षसम्म पछाडिको सेवासम्मको लागि चाहिँ हेर्ने त्यस्तो प्र्याक्टिस रहेछ। अनि त्यस्तो प्र्याक्टिस अलिकति राम्रो अभ्यासमा चाहिँ यो सर्भिस चाहिँ 5 वर्ष पछाडिसम्म चाहिँ कम्तीमा यसरी चल्छ। त्यो बिचमा अरू टेक्नोलोजिकल चेन्ज भयो भने बाहेक, टेक्नोलोजिकल चेन्ज भयो भनेदेखि चाहिँ त्यो चाहिँ बाइब्याक मेथडमा जाँदो रहेछ। टेक्नोलोजिकल चेन्ज भयो भने अपग्रेडेसनको बाइब्याक मेथडमा जाँदो रहेछ त्यो। अनि त्यो बाइब्याक मेथडबाट चाहिँ त्यो बेनिफिटेड अप्सनमा जाँदो रहेछ। अन्य अवस्थामा चाहिँ यसरी अब जस्तो हामीले आफै डिफाइन गरिन्छ यस्तै किसिमको सर्भिस चाहिँ यो रेगुलर सर्भिस चाहिँ अब year, 1 year, 2 year, 3 year, 5 year, कति इयरसम्मको चाहिँ हामीले त्यो फ्युचर कस्ट आकलन गर्नुपर्छ भन्ने कन्डिसन्सहरू पनि हामीले अब बिस्तारै इन्जेक्ट गर्नुपर्ने रहेछ। हाम्रो कानुनले इन्भिजनिङ गरेको छ, तर प्रक्रियागत कानुन र अनि त्यसको चाहिँ काम गर्ने तरिका चाहिँ टेक्निकल नोट्सहरू चाहिँ हाम्रोमा छैन, यस्तो देखिँदो रहेछ। र बाहिरको प्र्याक्टिस पनि यसरी भेन्डर लक्ड प्र्याक्टिसहरू पनि यसरी हुँदो रहेछ। र अनि बाइब्याक मेथड चाहिँ यस्तो अवस्थामा त्यसरी पर्सिभ गरेको अवस्थामा अनि प्रविधिमा आएको परिवर्तनको भयो भनेदेखि चाहिँ अनि बाइब्याक मेथडबाट हामी त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्दा छौँ। हामीले त्यस्तो अवस्थामा यो बाइब्याक मेथड युज हुन्छ भनेर हामीले चाहिँ यसरी चाहिँ प्रयोग हुन्छ भनेर कन्डिसन राखियो भनेदेखि पछिल्लो चरणमा त्यो अनयुज्ड गुड्स एन्ड सर्भिसेसहरू चाहिँ टेक्नोलोजीको कारणले फेल भएको अथवा प्रयोगमा नआएको कुरा चाहिँ भेन्डरले रिब्याक गर्ने र अनि त्यसको ठाउँमा चाहिँ सिमिलर हाई एप्रोप्रिएट वस्तु चाहिँ उपलब्ध गराउने र सर्भिस उपलब्ध गराउने अवस्था सिर्जना हुँदो रहेछ। हामी त्यो कानुनी सुधारको प्रक्रियागत सुधारकोमा यो कुरा पनि एउटा राख्नुपर्छ। अहिलेका लागि चाहिँ हामीले अब एउटा पिरियड चाहिँ मेन्सन गर्नुपर्छ, जस्तो केही नभए पनि त्यो मेसिन चाहिँ चल्ने ड्युरेसन मिनिमम ड्युरेसन हुन्छ। मिनिमम ड्युरेसनको अवधिमा चाहिँ यसलाई हुने गुड्स एन्ड सर्भिसेसको उपलब्धता कस्तो हुन्छ, मूल्य चाहिँ कसरी हामीले मूल्यलाई एउटा वाञ्छित सीमामा राख्नुपर्छ, त्यसको लागि ग्यारेन्टी के हो भनेर अहिले सुरुदेखि नै सोच्न पर्ने भयो। नभएदेखि माल सामान र सामग्रीहरूमा कुनै पनि दिन जोखिममा पर्न सक्ने सम्भावना रह्यो। यस्तो हुन्छ। अब डमरू सरले भन्नुभएको सबै कुरा एकदमै राम्रो छ। अनि बिचमा डमरू सरले मैले एउटा सोधेँ पनि, डमरू सर हजुरले बिचमा एउटा चाहिँ गुड्स किन्दाखेरि प्रोप्राइटरी सामान एउटाभन्दा बाहेक सप्लाई पनि हुँदैन, नेपालमा एजेन्ट पनि एउटा मात्रै छ, त्यस्तो धेरै धेरैवटा परिसकेको छ। अनि मूल्य चाहिँ अफर गर्दाखेरि यसलाई ओपन टेन्डर गर्नुको पनि कुनै तुक छैन, अर्थ छैन। हामीले त्यो एउटा इन्फर्मा अरू नै केसमा छलफल पनि गरेका थियौँ, त्यो समस्यै परेर छलफल गरेका थियौँ, तुक पनि छैन। त्यस्तो अवस्थामा चाहिँ खुल्ला प्रक्रियाबाट हामीले चाहिँ उसको डिस्काउन्टेड अफरहरू म्याक्सिमम् कति गर्न सकिन्छ भन्ने कुरा गरेका थियौँ सरसँग। अब योसँग सम्बन्धित केही आफ्नो एक्सपिरियन्स राखिदिन मैले डम्बर सरलाई अनुरोध गरेँ, यो अरू साथीहरूलाई पनि एकदम बेनिफिट हुन्छ भनेर मैले केसको ब्याकग्राउन्ड पनि बताएँ है डम्बर सर।
होइन, त्यो यस्तो पनि हुँदो रहेछ। अब सामान चाहिँ जोसँग आयो त्यसको मात्रै पाइने हो, नेपालमा त्योभन्दा बाहेक हुँदैन भन्ने हो। तर हामीले सुरुमा टेन्डर गर्दाखेरि त धेरैवटासँग आउने सम्भावना त हुन्छ। जस्तो हस्पिटलको एउटा प्रिन्टरको कुरा गर्ने हो भने त सुरुमा जसले ल्यायो त्यसको प्रिन्टरमा मात्रै फिल्म त्यसकै लाग्ने हो। तर त्यो प्रिन्टरकै सुविधा त हामीले 5-7वटै 10वटा पार्टीहरूसँग पनि लिन सक्छौँ नि त। त्यो चाहिँ अब हामीसँग रेन्टल मोडलको चाहिँ प्र्याक्टिस नभएको कारणले समस्या भएको हुँदो रहेछ। त्यसमा अर्को कुरा चाहिँ मेसिनको हकमा चाहिँ कस्तो हुन्छ भने कसैले एउटा 2 करोड 3 करोडको मेसिन ल्याएर राख्नलाई त हाम्रो त एक वर्षभन्दा बढीको चाहिँ टेन्डर गर्न सक्ने सम्भावना नि भएन। अनि एक वर्षमा त्यो उसको चाहिँ रिएजेन्टबाट त्यो मेसिनको मूल्य पनि कस्ट चाहिँ उसले बियर गर्न नसक्ने भएको हुनाले त्यो इन्ट्रेस्टेड पनि हुँदो रहेछ। त्यसका लागि 4-5 वर्षको हामीले टाइम दिनुपर्ने। अब 4-5 वर्ष दिनका लागि चाहिँ फेरि हामीले रेट चाहिँ एउटै हुन्छ भन्न पनि नसक्ने हुँदो रहेछ क्या। अब रेट एउटै हुन्छ, अब कसरी भन्नु, फेरि त्यो पनि हाम्रो जुन नमुना कानुनले पनि एउटै हुन्छ भन्न पनि नदिने भयो। अब त्यहाँ त्यस पछाडि फेरि त्यो हामीले बुझाउन पनि सकेनौँ क्या। अब फेरि कहिलेकाहीँ कस्तो भने प्रविधिको चेन्जसँगै चाहिँ रेट चाहिँ एउटै हुन्छ भनौँला, भोलि सस्तो हुने अवस्था भयो भने पनि अब हाम्रो पनि त्यहाँ मिलेमतको इन्ट्रेस्ट हुनसक्छ। त्यो कतिपय कुरा चाहिँ गाह्रै रहेछ क्या, त्यो छुट्टै ढङ्गले डिल गर्नु पर्छ। अब एउटै हुने चाहिँ मात्रै सवाल कस्तो भने जसले ल्याएर राख्यो उसले नै सधैँभरि सामान सप्लाई गर्दा चाहिँ एउटै हुने हो, तर हामीले चाहिँ एकपटक प्रतिस्पर्धा गर्न सक्यौँ भने निश्चित अवधिसम्मको लागि त चाहिँ प्रतिस्पर्धामा लाँदाखेरि त विभिन्न ढङ्गको प्रतिस्पर्धा अथवा 5-7 वटा 10 वटासम्मको प्रतिस्पर्धा हुने अवस्थै छ नेपालमा, नहुने चाहिँ होइन।
अनि
तर प्र्याक्टिस चाहिँ धेरै चाहिँ के भएको छ भने स्वास्थ्य सेवा विभागले मेसिन किन्ने, त्यो मेसिन चाहिँ हस्तान्तरण गरिदिने, रिएजेन्टको बारेमा कुरै नगर्ने, अनि हस्तान्तरण गरेको मेसिन जुन छ अब टेन्डर पनि गरेको देखिन्छ कि, जस्तो कुनै एउटा फलानु रिएजेन्ट फर फलानु मेसिन भनेर टेन्डर गरेको देखिन्छ। अब हाम्रो कानुनले एक मात्र भए पनि हुन्छ भनिएको छ, अब एक मात्र भने चाहिँ त्यो एउटाभन्दा बाहेकसँग रेट पनि हुँदैन, उसले जति कोट त्यो लागत अनुमान बनाउँदा नि त्यहीसँग माग्ने, अनि उसले टेन्डर पनि उसैले हाल्छ, कहिलेकाहीँ चाहिँ तिनवटा देखाइदिउँ त दुईवटा देखाइदिउँ भनेर अर्को एउटा उसको सिस्टर अर्गनाइजेसनको नाममा उसले हालिदिया हुन्छ। त्यो चाहिँ अब नियमनकारी निकायको आँखा छल्नका लागि गरे जस्तो मात्रै देखिन्छ क्या धेरै। यसो टेन्डर हेर्नुपर्छ।
अनि अब केही सीमित अभ्यासमा सरले अब अभ्यास गरेको कारणले भयो, रेन्टर मोडेल लगायतका विभिन्न विषयहरू पनि हामीसँग अभ्यासमा त्यति धेरै प्रयोगमा आएको छैन। अनि त्यसलाई हामीले काम गर्ने तरिका पनि, तरिकाहरूको प्रोसेस डकुमेन्ट पनि नभएको कारणले पनि हामीले अभ्यास गर्न सकेका छैनौँ है सर। त्यति चाहिँ।
कसैले कसैले त इन्ट्रेस्ट भएको अब त्यो इन्ट्रेस्ट ग्रुपले उजुरी गर्छ, उजुरी गरिसकेपछि चाहिँ अब अख्तियारमै गऱ्यो भने पनि फेरि सार्वजनिक खरिद अनुदान कार्यालय जाने, सार्वजनिक खरिद अनुदान कार्यालय अरू हामीसँग केही छैन भन्ने, अनि दफा 65 के अरे नियमावलीको 65 क लगाइदिने क्या, नियमावलीको 65 कमा चाहिँ हामीसँग स्ट्यान्डर्ड डकुमेन्ट छैन, यो त्रुटि सच्याउ, अनि त्यहाँ चाहिँ विभागीय कारबाही गर्ने भन्ने लेखाएको छ, त्यही लेखेर पठाइदिने, अनि त्यो लेखेपछि न अगाडि बढ्नु न ब्याक गर्नु भन्ने समस्या रहेछ। यो चाहिँ अब सार्वजनिक खरिद अनुदान कार्यालयले नै अलिकति लिड गर्नुपर्ने जस्तो देखिन्छ क्या। जस्तो हाम्रोमा के भइरहेछ भने उहाँहरूले के भन्नुहुन्छ भने यो डकुमेन्ट स्ट्यान्डर्ड डकुमेन्ट चाहिँ तपाईँहरूले मन्त्रालय मार्फत बनाएर ल्याउन, देशभरिलाई हुन्छ, हामी स्वीकृत गरिदिन्छौँ भन्नुहुन्छ। अब त्यो लेभलको क्षमता त हामीसँग हुँदैन, अनि जे छ त्यसैलाई भोग्नुको विकल्प नदेखिने रहेछ, त्यस्तै स्थिति पनि देखिएको छ।
अब यसले हामीसँग यो अब चाहिँ बल्ल हामीले ग्यापको कुरा पनि गऱ्यौँ नि, ग्यापको महसुस पनि गऱ्यौँ। यो ग्यापको महसुस गरेपछि सबैसँग अनुरोध के भने हामीले यसलाई चाहिँ अलिकति कन्सल्टेसन भनेको मतलब अलिक वाइडर कन्सल्टेसन र ट्रान्सपरेन्ट मेकानिजम प्रयोग गरेर हामीले यो चाहिँ यसरी जस्टिफाई गरेको हो है भनेर डकुमेन्टेसन गर्दै काम गर्नुको अहिले तत्कालको लागि हामीसँग विकल्प छैन। जहाँनिर चाहिँ हामी
त्यसमा नि कस्तो हुँदो रहेछ भने अब एकदम डराउने प्रवृत्ति, अब त्यो उता गइसकेपछि त्यो क्यान्सल हुने खतरा भइहाल्ने कि, र शर्त त राख्न मिलेन। अब हामीले फिल्मको चाहिँ क्वालिटी तोक्न मिल्ने, अब त्यो फिल्मलाई चाहिने प्रिन्टरको क्वालिटी तोक्न नमिल्ने भनिदिनुहुन्छ क्या, अब कस्तो गाह्रो क्या। अनि त्यो प्रिन्टर किन राखेको भन्ने त प्रिन्टर त त्यसको साथमा हो नि त। त्यो हामीले दुध मात्रै किन्न खोज्या हो खोज्न चाहिँ, तर दुध किन्दाखेरि भैँसी पनि कस्तो खालको हुने, सिङ कस्तो हुने भनेर परिभाषित नगर्ने हो भने त्यो दुध खानै नपाइने जस्तो हुँदो रहेछ। त्यहाँ अलिकति त्यो ग्यापै छ क्या, त्यो बुझाउनै सकिएको छैन।
त्यस कारण अब ग्याप चाहिँ अब बल्ल हाम्रो जे होस् ग्याप देखियो टेक्निकल नोट्समा है, कानुनको मूलभूत प्रक्रिया।
एकदमै धेरै हेर्दाखेरि त्यो साँच्चै होइन, छँदै छैन। अधिकांश टेन्डर हेर्नुपर्छ, सिबिसी रिएजेन्ट फर होरिबा, सिबिसी रिएजेन्ट फर अर्को कसलाई भनेर त्यस्तै यस्तै यो टाइपमा सुगरको रिएजेन्ट फर फलानु कम्पनी भनेर टेन्डर निकालेको देखिन्छ। तर त्यो त अचम्म छ, त्यस्तो गर्न त मिल्ने त होइन। त्यो प्रोप्राइटी पनि होइन, त्यो सोझै खरिद हो। प्रोप्राइटीको परिभाषाले त
प्रोप्राइटरी चाहिँ होइन, सोझै खरिद नै हो है।
सोझै खरिदै हो त्यो। प्रोप्राइटी त त्यसको परिभाषा सहायक पाट पूर्जालाई मात्रै प्रोप्राइटी भनिने हो, तर सहायक पूर्जा त्यही लगाएको छ, मान्छेले बुझाइ प्रोप्राइटी भनेको छ, अडिटले नै आउँछ यो प्रोप्राइटी गर्नुपर्छ नि भनिदिन्छ, उसले पनि त्यो परिभाषा पढाएको छैन, अँ भनेको छ, त्यस्तै यस्तै हुँदो रहेछ।
ओके
प्रोपार्टी त वास्तवमा सुरु मूल्यको 30% भन्ने हो, त्यो 30% पनि त्यो गाह्रो छ नि, त्यो कसरी परिभाषित गर्ने हो, कहिलेसम्मलाई हो 30%, एक पटकलाई हो कि एक वर्षलाई हो कि होइन, आयुभरलाई हो कि, ती कुरा कुनै व्याख्यै छैनन्।
ओके गर्ने हुन्छ। ल अब यति भइसकेपछि हामीले यो इभ्यालुएसन क्राइटेरियामा अहिले जस्तो अब डम्बरी सरको अनुभवबाट पनि हामी सबै सर म्यामहरूले के बुझ्यौँ होला भने हामीसँग काम गर्दै जाँदाखेरि इभ्यालुएसन क्राइटेरियाले सबभन्दा धेरै हामीलाई प्रभावित गर्छ। त्यहाँ लेखिएको कुरा लेखिसकेपछि चाहिँ फेरि त्यसलाई पालन गर्नुको विकल्प छैन, पालन गर्नुको विकल्प छैन नै।
त्यसैले हामीले त्यो प्रावधानहरू जुन कानुनले क्लियरली मेन्सन गरेको छ, मेन्सन गरेको विषय त्यसै गरी गर्ने, नर्म्स एन्ड स्ट्यान्डर्ड त्यसै गरी राख्ने र त्यसमा मेन्सन नगरिएका विषयहरू र हाम्रो आवश्यकता चाहिँ त्यहाँ मेन्सन गर्नु पर्यो भनेदेखि हामीले त्यसलाई चाहिँ एउटा सबभन्दा पहिले कार्यालयबाट नै पहिला म्यानेजरियल डिसिजन लिने, अनि म्यानेजरियल डिसिजन लिएको कुरा चाहिँ त्यसमा राख्नुपर्छ। यति कुरा मैले राखेँ। आजको कार्यक्रम यहाँ अन्त्य गर्छु। ल नरेश सर, मैले यो अब अन्तिम हजुरको ओपिनियन अथवा जिज्ञासाका लागि।
सर सुन्नु सर, अघि त्यहाँ हजुरले भन्नुभयो नि सर, कुनै पनि माल सामानहरूको त्यो डिमान्ड चाहिँ खरिद समितिबाटै गर्ने भन्नुभयो। त्यो सर यो जस्तो मागको क्रिएसन सर, त्यो खरिद समिति आफैले गर्ने हो कि अथवा त्यसको त्यो डिमान्ड चाहिँ सर खरिद समितिले कुनै सामान किन्नुभन्दा अगाडिको त्यसको डिमान्ड चाहिँ सर कहाँबाट आउनु पर्ने हो सर?
मैले डिमान्ड खरिद समितिबाट उनले भनेको छैन, बुझ्नुभयो?
ए
मैले नरेश सर, मैले यहाँ क्लियर गराएँ है। अब खरिद समितिबाट पनि हुनसक्छ, तर खासमा डिमान्ड चाहिँ युजरबाट आउँछ, रेस्पेक्टिभ युनिटबाट आउँछ डिमान्ड।
हजुर सर। हो।
त्यो काम जसले प्रयोग गर्ने हो त्यहाँबाट सुरुवात हुन्छ। सुरुवात भइसकेपछि त्यो डिमान्ड
जस्तो जस्तो सर, जस्तो चाहिँ ओभरअल अर्गनाइजेसनमा चाहिँ प्रिन्टिङ अथवा स्टेसनरीको टेन्डर हाल्नु पर्यो भने हो, त्यो सबै सामानहरूको डिमान्ड चाहिँ कसले गर्छ भन्नु, जस्तो अब कुनै एउटा
त्यो डिमान्ड चाहिँ सबभन्दा पहिला सम्बन्धित प्रयोगकर्ता कर्मचारीले अथवा त्यो शाखाले, त्यो इकाइले गर्छ। जस्तो उदाहरणको लागि सर हस्पिटलमा हुनुहुन्छ अघि, अब हस्पिटलकै भयो, अनि त्यो हस्पिटलमा चाहिँ जस्तो अब मलाई सिरिन्ज चाहियो, अब प्रिन्टर चाहियो भनेदेखि चाहिँ जस्तो अब ल्याबकोले प्रिन्टर चाहियो भने ल्याबले डिमान्ड गर्छ। अनि त्यस्तै गरी त्यही प्रिन्टर चाहिन्छ अर्को ठाउँमा पनि चाहिन्छ नि, फ्रन्ट डेस्कमा चाहिँ दर्ता चलानीले चाहिन्छ, दर्ता चलानीले डिमान्ड गर्छ। जस जसले चाहिन्छ पहिलो डिमान्ड चाहिँ, पहिलो बेसिक डिमान्ड चाहिँ मलाई यो सेवाका लागि यस्तो वस्तु चाहियो भन्छ। त्यो चाहियो भनेको विषय चाहिँ अब खरिद समितिमा आउँछ। अनि खरिद समितिले त्यो वस्तु कस्तो हो भनेर त्यसको स्पेसिफिकेसन अथवा रिक्वायरमेन्ट चाहिँ यदि त्यो डिमान्ड गर्ने इन्टिटी नै जानकार छ भने उसैलाई टेक्निकल स्पेसिफिकेसनको ड्राफ्ट अथवा टेक्निकल स्पेसिफिकेसन बनाउन लगाउँछ। यदि त्यस्तो छैन भनेदेखि जान्नेबाट चाहिँ त्यस्तो जान्ने अथवा विज्ञहरू हायर गरेर अथवा अर्को निकायबाट हामीले त्यो गर्छ, त्यस्तो किसिमको डकुमेन्ट बनाउँछौँ र बनाइसकेपछि अनि खरिद समितिले चाहिँ बोलपत्रको प्रक्रिया अथवा खरिदको प्रक्रिया डिफाइन गर्छ र अनि खरिद प्रक्रिया पुरा गरिसकेपछि खरिद गर्ने जिम्मेवारी अथवा त्यो काम गर्ने गराउने जिम्मेवारी चाहिँ अब सम्बन्धित निकायलाई ह्यान्डओभर गर्छ। यदि वस्तु वा सेवा एकैचोटि प्राप्ति गर्ने हो भनेदेखि वस्तु वा सेवा प्राप्ति गरेर त्यो प्राप्ति गरेको वस्तु चाहिँ सम्बन्धित निकायलाई हस्तान्तरण गर्छ। यसरी हुन्छ है यो चाहिँ। त्यसकारण खरिद समिति भनेको प्रक्रिया व्यवस्थापन गर्ने, सबैको डिमान्ड कलेक्सन गरेर त्यसलाई व्यवस्थित गरेर वस्तु वा सेवा उपलब्ध गराउनका लागि माध्यम निकाय हो। यसरी बुझ्नुपर्छ है त। ल
भनेपछि सर जस्तो कुनै अर्गनाइजेसनमा त अब धेरै शाखाहरू हुन्छन्, जस्तो अब अस्पतालमै केस भनौँ धेरै शाखाहरू हुन्छन् होइन। अब भनेपछि हामीले हजुर प्रत्येक शाखाहरूबाट चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल मगाउनु पर्यो कि अथवा यो?
यसमा चाहिँ अहिले यहाँ डम्बरी सरले लेख्नु भएको एउटा कुरा पनि आकर्षित हुन्छ सर। यो चाहिँ यदि गत विगतमा ती शाखाहरूबाट नियमित प्रकृतिका कामहरूका लागि वस्तुको उपयोगिता भइरहेको छ भने अहिले कन्ज्युमेबल आइटम्सहरू यस्तो हो, हाम्रो सर्भिस पनि कन्टिन्युसली यसै गरी जान्छ, त्यसकारण यो खरिद गर्नुपर्छ भनेर आफूसँग भएको एक्जिस्टिङ इन्फर्मेसनको आधारमा पनि खरिद समितिले प्रक्रिया अगाडि बढाउन सक्छ, बढाउने एउटा इन्फर्मेसन हुन्छ।
हजुर हजुर।
अर्को चाहिँ आर्थिक वर्ष अथवा सेवा सुरु हुनुभन्दा अगाडि नै सम्बन्धित ठाउँहरूबाट तपाईँहरूलाई के चाहिन्छ भनेर इन्फर्मेसनहरू कलेक्सन गर्ने, उस्तै उस्तै इन्फर्मेसनहरू सम्भव भएसम्म कलेक्सन गरेर एकैचोटि त्यसलाई चाहिँ खरिद प्रक्रियामा जाने गर्नुपर्छ। सम्बन्धित ठाउँबाट सङ्कलन गर्न सकिन्छ वा आफूले विगतमा भएको नियमित प्रकृतिका वस्तु वा सेवा छन् भनेदेखि चाहिँ नियमित प्रकृतिका वस्तु वा सेवा चाहिँ विगतको अभ्यास अनि त्यसपछि म्यानेजरियल डिसिजन लिएर थप गर्न खोजेको सेवालाई आकलन गरेर हामीले क्वान्टिफाई गर्न छलफल गऱ्यौँ। अब म यो आजको कार्यक्रम अन्त्य यसलाई चाहिँ समापन गर्ने अनुमतितिर जान्छु। आज यो 69औं श्रृङ्खलामा यो हामीले मालसामान खरिदसँग सम्बन्धित इभ्यालुएसन क्राइटेरिया सेट गर्दाखेरि हामीलाई आइपर्ने असजिला अप्ठ्याराका विषयवस्तुहरूको बारेमा छलफल गऱ्यौँ, प्रावधानहरूको बारेमा छलफल गऱ्यौँ, कसरी त्यसमा कसरी ध्यान दिनुपर्छ भनेर छलफल गऱ्यौँ, अनि कस्तो चाहिँ साँच्चै नै व्यवहारमा कठिनाइ परेको छ, अझै जटिलता फुकाउन आवश्यक छ भन्ने विषयमा पनि छलफल गऱ्यौँ। यो छलफलमा सहभागी रहनुहुने र आजको यो कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्ण सर म्यामहरूलाई म मेरो तर्फबाट र यो पिएफएम रिफर्म डायलगको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी यो समय कालखण्ड पछाडि यो चाहिँ एउटा यसलाई भिडियोको रूपमा सुनेर अभ्यासकर्ताहरूले पनि यसलाई उपयोग गर्नुहुनेछ। उहाँहरू उपयोगकर्ताहरूको तर्फबाट पनि आजको यो सहभागी सबै सर म्यामहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यो 69औं श्रृङ्खलालाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु र अर्को हप्तामा हामी अर्को श्रृङ्खलामा भेट हुन्छौँ। सादर नमस्कार, शुभरात्रि।